एउटा रिसेप्सनमा बसेर पनि काम गरेको छु। 17 वर्ष उमेरदेखि मैले काम गर्न थालेँ हो है। म रिसेप्सनमा बसेर पनि काम गरेको छु, म इन्टर्न भएर पनि काम गरेको छु। तपाईँ बिलिभ गर्नु हुँदैन, म मेडिकल रिप्रेजेन्टेटिभ एमआर भएर पनि काम गरेको छु फर अ ल्याब। एउटा ल्याब खुल्ला छ, I used to do that in hospitals as well. यो म किन गर्थेँ भनेर भन्दाखेरि अगेन हात उठाउँथेँ कि थाहा छैन तर थाहा पाउनलाई सिक्नलाई के कमजोरी भनेर म स्किल पनि गर्थेँ कि। सो म बोल्न सक्छु मात्रै त स्किल होइन होला नि, त्यो बोल्न सिक्नुको लागि नि कन्टेन्ट त चाहिन्छ नि त। त्यो म प्र्याक्टिस चाहिँ एकदमै धेरै गर्थेँ कि। अनि म यङ 17 इयर्सको प्रिया एकदमै क्युरियस थियो, उसलाई काम गर्न मन लाग्थ्यो, उसलाई पैसा कमाउन मन लाग्थ्यो। बिहान कलेज भ्याउने अनि दिनभरि काममा जाने कि। प्लस टूमा मेरो बिहानको लाइक मेरो कलेज जान म 6मा उठेर रेडी भएर कलेज जान्थेँ, अनि कलेज गएपछि म दिनभरि काममा जान्थेँ कि। कति भन्छ सबै विदेश किन जानु हुँदैन भनेर भन्दाखेरि अगेन मेरो लाइफमा बच्चा बेलादेखिको भोक पैसाको थिएन, इज्जतको थियो। किनकि मैले बच्चा बेलादेखि मेरो आमाले पनि त्यो इज्जत कहिले नपाएको, अनि मैले पनि नपाएको, मेरो भाइ बहिनीले नपाएको। किन? यही जातीय विवादले गर्दाखेरि, अर्को पावर पैसा नभएको कारणले गर्दाखेरि, अर्को जेनेरेसनबाट जेनेरेसनको एउटा स्ट्रङ ब्याकग्राउन्ड हुन्छ नि घरको, यस्तो व्यक्तिहरू बलियो भने कसैले तपाईँलाई औँला पनि उठाउन सक्दैन नि त। सो यो के पनि नभएपछि मान्छे दुई, त्यसपछि चाहिँ तिम्रो प्राथमिकता के हो भन्ने हुन्छ, कि पैसा कि इज्जत। मलाई लाग्यो कि मैले इज्जत यति कमाउँछु कि म पैसा कमाइहाल्छु भन्ने थियो क्या। मदर फिगर पनि भएको थिइनँ जस्तो लाग्यो। अनि जब मदर्स डे थियो, मेरो भाइ बहिनीले ह्याप्पी मदर्स डे भनेर जब मलाई विस गर्यो, then I realise कि okay, I am their mother, I am their guardian, I am their everything. अनि सिस्टरभन्दा धेरै माथि गइसकेको रहेछु भन्ने फिल भयो। त्यही भएर म कमजोर हुने, म डगमगाउने त मसँग अप्सनै थिएन होइन। त्यो भएर पनि मैले चाहिँ यो 2-3 वर्षको जुन स्ट्रगल फेज थियो, यही स्ट्रगल फेजमा नै मैले भाइ बहिनीलाई बनायो होइन। अनि बहिनी र भाइलाई एयरपोर्ट छोड्न जाँदाखेरि चाहिँ मैले किन किन मिस नेपालको त्यो टाइटल जिताएको थिएँ नि, त्योभन्दा नि कस्तो ठुलो अचिभमेन्ट जस्तो फिल भएको जब म एयरपोर्टमा बसेर मेरो भाइ बहिनीलाई चाहिँ उनीहरूको लाइफको लागि पठाइरहेको थिएँ। I thought oh my god, कसले गर्छ यस्तो, कसलाई लाग्छ यो अचिभमेन्ट? तर मेरो लागि त्यही अचिभमेन्ट थियो कि। अब मेरो लाइफको सबसे ठुलो गोल भनेको के हो थाहा छ? सबैजना हाँस्छ पनि होला है। मेरो सब
नमस्कार, रियल स्टोरी टाइम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई आजको नयाँ अङ्कमा म तपाईँहरूको होस्ट ममिता भण्डारी स्वागत गर्न चाहन्छु। रियल स्टोरी टाइममा हामीले समाजमा काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरू, उहाँहरूका जीवनका सङ्घर्ष, सफलता, अनुभव र सिकाइका बारेमा कुराकानी गर्छौँ। आज हाम्रो अतिथिका रूपमा एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ जसले समाजमा रहेका विभिन्न व्यक्तिहरू, विशेष गरी महिलाहरू, उहाँहरूलाई अगाडि बढ्नुपर्छ, आफ्नो आवाज उठाउनुपर्छ, हात उठाउनुपर्छ भनेर सिकाउनुहुन्छ, आफ्नो अधिकारका लागि, आफ्नो सम्मानका लागि र सक्षम हुनुपर्छ भनेर धेरैजनालाई प्रेरणा दिइरहनु भएको छ, विभिन्न कामहरू गरिरहनु भएको छ। वुमेन इम्पावरमेन्टमा विशेष गरी काम गर्नुहुन्छ। 2018को मिस अर्थ हुनुहुन्छ। यति भनेपछि तपाईँहरूलाई नाम थाहा भइसक्यो। आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ प्रिया सिग्देल। आउनुहोस्, उहाँलाई रियल स्टोरी टाइममा स्वागत गरौँ।
Wow, what a lovely introduction.
नमस्कार दिदी,
Lovely. I love your voice. कस्तो राम्रो।
thank you.
हजुर।
Piku दिदी,
Oh my God, how you know Piku? That is something very, oh my God. You did a good research. Yeah, Piku is my name. Priya is for profession and public, but Piku is what my family calls me. तपाईँलाई क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ हजुर।
म तपाईँलाई कसरी चिन्छु अनि तपाईँ चाहिँ मलाई मेरो मस्तिष्कमा कसरी याद हुनुभयो भनेर सेयर गर्न छ।
ओके।
चाहिँ 2018मा सोसल वर्क डे थियो इटहरीमा, तपाईँ युथ कन्क्लेभ भनेर आउनुभएको थियो अनि तपाईँ चाहिँ अगाडि स्टेजमा गएर सेयर गरिरहनु भएको थियो हात उठाउनुपर्छ भनेर।
हजुर। म आउनु भएको थिएँ। ओ।
अनि तपाईँले एउटा क्वेसन भन्नुभयो, यहाँमध्ये कतिजनालाई चाहिँ म जे पनि गर्न सक्छु जस्तो लाग्छ, हात उठाउनुहोस् भन्नुभयो। अनि मैले हात उठाएँ, त्यहाँ कोही पनि थिएन।
हजुर।
अनि त्यो हात उठाएँ अनि त्यस पछाडि त्यो सेसन सक्यो। अनि बाहिर आएपछि चाहिँ you hugged me, keep going, तिमीले राम्रो गर्छौ, अघि कति जानुपर्छ भनेर।
Oh my God. That's so
अनि that stuck in my mind
wow. 2018 मा.
18मा।
That's amazing.
अनि त्यस पछाडि तपाईँले चाहिँ अर्को के अरे मिस युनिभर्समा जानुभएको, म सबै तपाईँको जर्नी फलो गरिरहेको थिएँ।
ए हजुर हजुर हो।
सो हात उठाउनुपर्छ भन्नुभयो, मैले पनि हात उठाएँ जोस जोसमा होइन, खुसी लागिरहेको थियो।
हजुर
That's how you motivate others.
हजुर।
अनि हात उठाउन केही काम गर्नका लागि चाहिँ किन जरुरी छ?
एक्चुली किन जरुरी छैन के, because I think it should be as normal as तपाईँ स्कुल जानुहुन्छ, तपाईँ पछि स्कुल सकेपछि म ब्याक कलेज जान्छु हुन्छ होला, म पढ्नलाई विदेश जान्छु होला, म यो गर्छु होला, त्यो गर्छु होला। यो सबै नर्मल चिज हो नि। I think हात उठाउनु पनि त्यतिकै नर्मल चिज हो, because हामीलाई जीवनमा हरेक चिज चाहिँ सिकायो। हात उठाउनु चाहिँ मेरो लागि एउटा मेटाफोर जस्तै हो कि यसले चाहिँ तपाईँको आत्मविश्वासको बारेमा कुरा गर्छ। यसले चाहिँ तपाईँ आफू बारेमा कति सचेत हुनुहुन्छ र वरिपरि भइरहेको कुरामा चाहिँ कसरी चाहिँ आफूलाई अझै अवेर गर्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ हाइलाइट गर्छ जस्तो लाग्छ। When ever म सेसन्समा जाँदाखेरि, my God, 2018, like so many long years back, म अझै पनि त्यही भन्छु कि be your own leader, raise your hand भन्छु। That is because कि हामी, मेरो पनि त्यसरी नै एक्चुली जर्नी सुरुवात भयो। ब्याक बेन्चर, केही पनि थाहा छैन, त्यही पनि जे गर्दाखेरि को पार्टिसिपेट गर्दा म हात उठाउँथेँ कि you have no idea what is going to happen, होइन? कसलाई भलिन्टियर गर्नु छ हात उठाउनु छ, कसलाई चाहिँ लिडर बन्नु छ हात उठाएको छ, कसलाई डान्स गर्नु छ हात उठाएको छ, बास्केटबल कसलाई खेल्नु छ हात उठाएको छ। So I was that person. अनि यो सबै चिज गर्दाखेरि म एक्सपर्ट थिइनँ, मलाई आइडिया पनि थिएन, तर त्यसले एउटा चिज चाहिँ मेरो लाइफमा के गर्यो भन्दाखेरि it started making me meet Priya Sigdel every day के। नयाँ रूप मैले आफ्नै हेर्दै हेर्दै गएपछि मैले के रियलाइज गरेँ भन्दाखेरि it speaks for participation, it speaks for your confidence. अनि यो चिजको लागि चाहिँ you have to raise a hand and you have to go forward. अनि यो क्युरियोसिटी पनि हो कि कहिलेकाहीँ चाहिँ हामी प्रश्नहरू गर्नलाई हात उठाउँछौँ नि, त्यो किन उठाउँछौँ त भन्दा तपाईँलाई बुझ्नु छ कि, तपाईँलाई थाहा पाउन मन छ कि, तपाईँलाई जिज्ञासा छ नि त। जो व्यक्तिसँग केही पनि छैन उसले कहिले हात उठाउँदैन जस्तो लाग्छ, तर जो व्यक्तिसँग धेरै चिज बुझ्नु छ लाइफको बारेमा, आफ्नो बारेमा, उसले चाहिँ हात उठाउँछ। अनि त्यही भएर मैले यो हात उठाउनु पर्ने चिज चाहिँ एकदमै नेचुरल बनाएको छु आफ्नो लाइफमा, जुन चाहिँ म चाहिँ आउने युवाहरूलाई पनि, धेरैजना म जस्तो एसोसिएट्सहरू जोसँग म काम गरेर आउँछु, सबैलाई नि यो भनिरहेको हुन्छु। र तपाईँले मलाई याद दिलाइदिनु भयो, मलाई यति धेरै मेमोरिजहरू पनि रिकल भएर आएको छ। And I think I did something good होला उसले त्यो भनेर जस्तो फिल हुन्छ।
अफकोर्स तपाईँले त्यो भनेपछि चाहिँ कहिलेकाहीँ सेल्फ डाउट हुन्छ नि मान्छेहरूलाई होइन, अगाडि गएर चाहिँ आएर अनि कसैलाई चाहिँ you can do it भन्ने वर्डहरूले मात्रै पनि कस्तो धेरै मोटिभेसन हुन्छ।
हजुर, यस, एक्ज्याक्टली।
कहिलेकाहीँ चाहिँ हामीलाई त्यो शब्द सुन्नको लागि हाम्रो सबकन्सियसली हामी कस्तो तडपिरहेको हुन्छ नि त, अथवा you did a great job भनेर कसैले भनिदियो भन्ने चाहिँ त्यो भन्ने मान्छेको लागि चाहिँ it might be a small thing or encourage गर्ने वर्ड मात्रै होला, तर त्यो पाउने व्यक्तिलाई एक्चुली कसलाई निड छ होइन, स्पेसली निड भएको सिचुएसनमा चाहिँ कति धेरै इम्पोर्टेन्स हुन्छ।
ओ ओ
तपाईँले तपाईँको रिसर्च गर्दै जाँदाखेरि चाहिँ तपाईँले के भन्नुभएको छ भने मान्छेहरूले भनेको खासै अरू कुरा चाहिँ मलाई विश्वास लाग्दैन, तर म राम्री छु भनेर यो मिक्स भएर राम्री छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्छ।
हजुर,
हो, म राई र सिग्देलको मिक्स भएर अझ अलिक बढी राम्री छु, मलाई त्यसमा चाहिँ विश्वास लाग्छ भन्नुभएको छ। सो मिक्स भएर हुर्किँदै गर्दा अहिले राम्री छु भन्ने फेजसम्म आइपुग्दाखेरि चाहिँ I'm sure त्यो बच्चामा चाहिँ बाल्यकालमा चाहिँ कति धेरै चिजहरू त यस्तो
यस, यहाँसम्म राम्री छु भन्नलाई लट अफ नराम्रो यात्रा पनि भएको छ, त्यो भएर चाहिँ अहिले आएर म राम्री छु भन्न सक्छु।
हो। हामी तपाईँको विशेष गरी बाल्यकालमा भोगेको चिजहरू, किनभने अहिले पनि हाम्रो समाजमा मिक्स बच्चाहरू अथवा अन्तर्जातीय विवाहहरूमा कत्रो धेरै क्वेसन छ।
जातीय विवाद छ।
So as a mix child कस्तो एक्सपिरियन्स थियो बच्चावालाको?
हजुर। सी, राम्री छु is not what I look physically. राम्री छु एज इन मेरो आमाले मलाई राम्री भने के डिफाइन गरे कि अब राईको छोरी भइसकेपछि you have lots of strength naturally नै कि यु राईको रगत एकदम एकदम you don't, तपाईँको मन सफा हुन्छ क्या। मेरो आमालाई देखेर म सिक्थेँ कि she was very unapologetic, she was always this woman who taught me कि society will always give you reasons कि तिमी किन लायक छैनौ भनेर क्या। अनि मैले चाहिँ मेरो ममलाई त्यसरी नै देखायो। So talking about my childhood, मैले धेरैचोटि पनि भनेको छु कि अगेन नेपालमा जहाँ अझै पनि अन्तर्जातीय विवाहको एकदमै यो एकदमै सेन्सिटिभ इस्यु भइरहँदाखेरि यसलाई चिर्नुपर्छ पक्कै पनि, तर यो चिर्नुपर्छ भन्ने कुरा त अहिले यसको सामाजिक सञ्जालले गर्दाखेरि पो हामी यसको बारेमा भइरहेको विवादको कुरा गर्न सक्छौँ, यसमा भएको अन्यायको बारेमा उठेर चाहिँ हामीले चाहिँ कानुनको मद्दत लिन सक्छौँ। तर त्यो समयमा त त्यस्तो केही पनि एक्सेस थिएन नि त, त्यसमा गएर मद्दत लिने भने कानुन मात्रै थियो र कतिजनाले चाहिँ कानुनसम्मको चाहिँ सहज र एक्सेस थियो भन्ने कुरा हो। सो म पनि त्यस्तै इन्भाइरोमेन्टमा नै हुर्क्या हो। सो मेरो ममले चाहिँ केही पनि छुँदाखेरि या केही पनि ऊ भयो भने त्यो सुनपानी छर्किने, I grew up like that. अनि म चाहिँ मेरो कम्पेरिटिभली टु my cousins किन म बेटर छुइनँ या why they are going to like better schools than I was going to, होइन, त्यो एकदम धेरै प्रश्न हुन्छ। तर त्यसको प्रश्नको आन्सर त्यतिखेर मलाई थाहा थिएन कि this was all because of my where my मेरो आमाको जात के हो भनेर चाहिँ त्यो बच्चालाई थाहा हुँदैन नि, त्यो बच्चाले खालि डिफ्रेन्स मात्रै देखा हुन्छ, त्यो किन भइरहेको छ भन्ने बुझ्ने क्षमता त्यो बच्चाको बाल्यकालमा त्यो हाम्रो क्षमतै हुँदैन कि। हामीले खालि त्यो हामीले छुट्याएको मात्रै देख्छौँ, तर किन छुट्यायो, के कारणले छुट्यायो भन्ने कुरा समाजलाई बुझेकै हुँदैनौँ। सो मेरोमा चाहिँ त्यो छुट्याइराख्दाखेरि चाहिँ मलाई जहिले पनि मम्मीले के भन्थ्यो, तिमीहरू डिफ्रेन्ट छौ भन्नुहुन्थ्यो क्या। त्यो डिफ्रेन्ट चाहिँ जहिले पनि मम्मीले राम्रो डिफ्रेन्ट भन्नुहुन्थ्यो र मलाई लाग्थ्यो कि म सानैदेखि नै राम्रो थिएँ, त्यही भएर everybody doesn't wants us to be around. So त्यो अराउन्ड नहोस् भनेर पनि मेरो मम्मीले चाहिँ जहिले पनि हामीलाई चाहिँ लाइफमा कोही माथि डिपेन्ड हुने होइन है, तिमीहरू जे गर्छस् आफै गर्नुपर्छ, you have to be very strong, you have to do this, you have to do that. You know, we were so young, बच्चाहरूलाई के भने के स्ट्रङ हुनु, के आफै गर्नु, what is this. तर हाम्रो मम्मीले चाहिँ त्यसरी नै हामीलाई हुर्काउनु भयो कि she made us very vocal about ourselves. म र मेरो भाइ बहिनी छ, we are three siblings. So I was the of course the जेठी छोरी, अनि जेठी भनेपछि नेचुरली बाठी। अनि त्यसपछि अब मेरो ममको चाहिँ धेरै टिचिङ्स लर्निङ्स चाहिँ मैले लाइक देख्न पनि पाएको भोगेको पनि। सो ममले चाहिँ सानै बेलादेखि त्यो इन्डिफरेन्सेसहरू सिकाउँदाखेरि चाहिँ मैले चाहिँ के सिकेँ भन्दाखेरि चाहिँ you just don't give a मान्छेहरूको बारेमा धेरै सोचेर टाइम वेस्टै नगर्ने भन्ने कुरा चाहिँ मैले बाल्यकालमै बुझिसकेको थिएँ कि, किनकि म त्यसरी नै हुर्केँ नि त। सो डिफ्रेन्ट इन्भाइरोमेन्टमा एउटै समाजको भाग भए पनि तपाईँको बाल्यकाल चाहिँ सबै जस्तो समान हुँदैन क्या। अनि हाम्रो पनि थिएन। अनि त्यही भएर मैले पनि के लाग्थ्यो भन्दाखेरि maybe this is how I'm suppose to be and our life is suppose to be, this should be always different. The different was larger than life. So मलाई त्यही लाग्थ्यो। त्यही भएर पनि I think coming from a middle class background, coming from all this problem never stop me for what I wanted to do. मैले चाहिँ कहिले पनि सेल्फ डाउट चाहिँ भएन, बच्चादेखि सेल्फ डाउट भएन मलाई चाहिँ। तर हर्डल्स हुन्थ्यो, प्रब्लम्स फिल हुन्थ्यो। र कस्तो हुन्छ भन्दाखेरि यति धेरै च्यालेन्जेस यङ अडल्ट यङ बच्चाले देखिसकेपछि उसको चाहिँ अडल्टहुड मोर मिजरेबल हुन्छ, आफूप्रति चाहिँ मोर लेस कन्फिडेन्ट फिल गर्छ। तर मैले चाहिँ I don't know why, I think again आमाको रगत नै आएर होला ममा, I did not complicated my life with so many things. I kept it very simple. अनि त्यो सिम्पल भनेर चाहिँ के थियो भनेर भन्दाखेरि लाइफलाई जिउन चाहिँ नडराउने, जे पर्ला पर्ला तर लाइफ जिउन नडराउने, लाइफसँग नडराउने, किनकि लाइफमा जे पनि तलमाथि भइरहेको हुन्छ तर लाइफसँग चाहिँ डराउनु हुँदैन जस्तो लाग्यो मलाई। सो त्योले गर्दाखेरि नै I think I was able to understand अहिले कि त्यो बाल्यकालमा मसँग जे जे कुरा भएको थियो त्यो किन भएको थियो, र त्यो भए पनि म रोकिनँ भनेपछि ह्याट्स अफ जस्तो चाहिँ लाग्छ आफैप्रति।
तपाईँलाई हेरेर धेरैजना एकदमै धेरै प्रेरित हुनुहुन्छ तपाईँबाट। कहिलेकाहीँ आफूलाई यति धेरै पनि छु र भन्ने क्वेसन लाग्छ नि कहिलेकाहीँ आफ्नो काम गरिरहँदाखेरि।
I hope so.
तर त्यो मान्छेले भन्छ नि होइन, कस्तुरीको सुगन्ध चाहिँ अर्को व्यक्तिलाई थाहा हुन्छ, आफूलाई थाहा हुँदैन भनेर।
That's so beautiful. हजुर।
तपाईँ पनि म र म जस्तो व्यक्तिहरूको लागि त्यस्तै हो, धेरैजना नेपाली केटीहरूको लागि, विशेष गरी केटीहरू किन भनेको भने तपाईँ अलि बढी केटीहरूले तपाईँलाई लुकअप टु गर्नुहुन्छ, किनभने केटाहरूलाई चाहिँ अलिकति सहज हुन्छ।
ओ पक्कै नि।
जस्तै तपाईँको ठाउँमा तपाईँको भाइ अथवा दाइलाई अलिकति सजिलो हुन्थ्यो होला तपाईँको ठाउँमा छोरा भइदिएको भए, किनभने हाम्रो समाजले चाहिँ छोरालाई हेर्ने दृष्टिकोण स्टिल अलिकता छोरीभन्दा अलिकता माथि राखेर हेर्छ सबै ठाउँमा। अनि जब त्यो छोरीहरूले बोल्न थाल्छन्, क्वेसन गर्न थाल्छन्, अनि हाम्रो छोरा र छोरी समान हो भनेर जब भनिराखेको हुन्छ, तर भनिराखेको हुन्छ, अनि छोरीहरूले किन यो किन भएन, म किन छैन भन्ने बित्तिकै चाहिँ उहाँहरूलाई अब गाह्रो हुन्छ त्यो भएको भएर।
तर त्यसमा तर पनि भन्छन्। हो। एक्ज्याक्टली।
अनि जस्तै लिडरसिपमा हुनुहुन्छ तपाईँ, अहिले हात्ती हात्ती चलाइराख्नु भएको छ, के के गरिरहनु भएको छ अरू चिजहरू हामी स्लोली कुरा गर्छौँ। तर त्यो जर्नी आउँदाखेरि चाहिँ तपाईँलाई लाग्यो म छोरा भइदिएको भए हुन्थ्यो भन्नेवाला फिलिङ थियो बच्चा हुँदाखेरि चाहिँ?
सी, मेरो लाइफमा जे जे भएको भयो होइन, ओर मेरो जसरी भएको थियो, I think छोरा भए मजा आउँदैन थियो होला मलाई। I think म कुनै पनि जन्ममा जे पनि भयो भने of course I love to be born as a daughter again. I would love to be born as my mother's Aarti Rai's daughter again. किन भन्दाखेरि छोरा भयो भनेर चाहिँ मैले कहिले सोच्दै सोच्दिनँ, मेरो आमाले पनि कहिले त्यस्तो सिकाइदिए सिकाएन। I think she always taught me कि तिमी जे भएर जन्मेको छौ त्यो ब्लेसिङ हो कि भगवान्ले दिएको ब्लेसिङ हो। जन्मिँदाखेरि हामीले कहिले पनि चुज गर्न सक्दैनौँ नि त तपाईँ कुन जेन्डर भएर जन्मिनुहुन्छ भने। तपाईँ जन्मिसकेपछि त भगवान्को यो then भइसकेपछि चाहिँ यसलाई चाहिँ हामी मान्छेले चाहिँ छोरा छोरी भिन्नता गरेर चाहिँ यसलाई चाहिँ नराम्रो कुरूप बनायो जस्तो लाग्छ क्या मलाई। तर यो गडको ब्लेसिङ हो नि, गडको ब्लेसिङलाई चाहिँ म कहिले पनि लुक डाउन गर्दिनँ। सोसाइटीले हामीलाई जति पनि कमजोर बनाउन खोजे पनि, समाजले जस्तो खाले आफूलाई राम्रो महसुस गर्नको लागि जे जस्ता यो हुन्छ नि यो रुल्सहरू, यो नचाहिने सोचहरू बनाए पनि त्यसमा चाहिँ हामी डगमगिनुहुन्न कि। अगेन the God, त्यो there is a power के, त्यो पावर, त्यो युनिभर्स, अनि त्यो आमाले 9 महिना काखमा राखेको त्यो आमाको मायालाई चाहिँ हामीले चाहिँ छोरा छोरी भनेर छुट्याइराख्छौँ भने हामी कतिसम्म कुरूप मानसिकता हो हाम्रो, हामी कतिसम्म चाहिँ पछाडि गइरहेको हो कि अहिलेको समयमा पनि हामी छोराछोरी भनेर छुट्याइरहेको छौँ। तर मैले चाहिँ म छोरी भएर जन्ममा एकदमै गर्व महसुस गर्छु। म मेरो भाइ बहिनीको जेठो दिदी भनेर म गर्व महसुस गर्छु। जेठी छोरी भएर भाइ बहिनीको जिम्मेवारीदेखि लिएर आफ्नो जीवनलाई दिने जिम्मेवारीदेखि लिएर आएर आफ्नो जीवनमा कर्म, आफ्नो जन्म दिएको आमाको लागि गर्नुपर्ने कर्म सबै जसरी योगदान गर्नुपर्ने हो मैले गरिरहेको छु जस्तो लाग्छ। र छोरा मेरो ठाउँमा भए भए कसरी गर्नुहुन्थ्यो थाहा छैन, तर म छोरी भएर पनि गरेँ, जुन चाहिँ नर्मली हाम्रो छोराहरूबाट मात्रै एक्सपेक्टेसन हुन्छ, तर जे एक्सपेक्टेसन्स भए पनि यो ब्लेसिङ जुन पाएको छु छोरी भएको, I don't think so म त्यसको लागि एकचोटि पनि त्यो सरी फिल गर्छु होला। यति मेहनत यहाँसम्म आएर चाहिँ रिग्रेट गर्नलाई होइन जस्तो लाग्छ।
स्कुल पढ्दै गर्दाखेरि अहिले तपाईँले इङ्ग्लिसमा मजाले कुरा गर्नुहुन्छ, आज म अलि बढी नेपालीमा फोकस भएर कुरा गर्न खोजिरहेको छु, तर धेरै हाम्रो अडियन्सलाई थाहा छैन उहाँले नेपाली स्कुल पढ्नु भएको हो।
हजुर।
इङ्ग्लिस खरर बोल्छ।
ओ गड, कसरी थाहा छ कि?
बोर्डिङ धेरैजनालाई कस्तो हुन्छ भने अहिले पनि यो इङ्ग्लिस बोल्यो भने चाहिँ यिनीहरूलाई सबै थोक आउँछ जस्तो लाग्छ भन्ने एउटा मान्यता छ, they are very smart भनेर।
ओके, स्मार्ट, smart होला इङ्ग्लिसमा बोलेछ भनेर।
अनि बोर्डिङ पढेको छ, बाउआमाले पढाएको छ, गरिदिएको छ भन्ने एउटा अर्को खालको मेन्टालिटी हुन्छ।
ओ ओ
त तपाईँले नेपाली स्कुल पढेर पछि बोर्डिङमा सिफ्ट हुनुभएको सर्टेन टाइम पछाडि
ओ ओ my God, कसरी थाहा भयो तपाईँलाई? Oh my God, that's amazing. हजुर
यो आउँदाखेरि चाहिँ तपाईँले दुइटै एक्सपिरियन्स गर्नुभयो नि त, बोर्डिङ र नेपाली स्कुलमा नै।
हजुर।
तपाईँलाई लाग्छ शिक्षालाई भाषाले फरक पार्छ अथवा हाम्रो सिकाइलाई भनेर?
शिक्षालाई भाषाले फरक पार्दैन, जसरी कम्युनिकेसनलाई भाषाले फरक पार्दैन। म नेपाली नै नबुझ्ने भए भए, इङ्ग्लिसै नपढ्ने, त्यही पनि तपाईँ र मेरो बिचमा कम्युनिकेसन हुन्छ कि। ब्युटी अफ ह्युम्यानिटी त्यही हो जस्तो लाग्छ। जुनैसुकै भाषा बोल्नुहोस् नबोल्नुहोस्, जेसुकै जहाँबाट भए पनि अगेन भाषा भनेको एउटा माध्यम मात्रै हो र जो व्यक्ति बोल्नै सक्नुहुन्न कि उहाँले कम्युनिकेट गर्नु हुँदैन त गर्नु त हुन्छ नि होइन। सो भाषा भने त्यति कम्पलसरी होइन, तर भाषाको माध्यम किन महत्त्वपूर्ण बनायो भन्दा यो चाहिँ हाम्रो एजुकेसन सिस्टमलाई हाइलाइट गर्छ कि। तपाईँलाई याद छ होला नि होइन, हामी स्कुल पढ्दाखेरि चाहिँ इङ्ग्लिसमा बोल्यो भने it's fine, तर नेपालीमा एउटा शब्द पनि बोल्यो भने 25 रुपियाँ फाइन तिर्नु पर्थ्यो क्या। मलाई याद छ कि म स्कुल पढ्दाखेरि चाहिँ नेपालीमा बोल्यो भने 20 रुपियाँ 25 रुपियाँ फाइन तिर्नु पर्थ्यो। एउटा बाल्यकालमा एउटा बच्चाले अगेन उसले त जे सिकाउँछ उसले त त्यही सम्झिन्छ नि। इङ्ग्लिस मिडियममा पढिसकेपछि तिमीले इङ्ग्लिसमा बोल्नुपर्छ, नेपालीमा बोल्यो भने फाइन लाग्छ भनेपछि त हामीले आफ्नै भाषालाई चाहिँ हेर्ने तरिका कस्तो बनाइदिएका छौँ बाल्यकालदेखि नै। हामीले आफ्नो एजुकेसन सिस्टमले हामीलाई के बनाइदियो, नेपालीमा बोल्नु is bad किनकि पैसा तिर्नुपर्छ नेपालीमा बोल्यो भने, इङ्ग्लिसमा बोल्नु is good किनकि इङ्ग्लिसमा बोल्यो भने पैसा तिर्नु पर्दैन। र सोसाइटीमा पनि इङ्ग्लिसमा बोलिरहेको ग्रुपहरू छन्, उनीहरूलाई कस्तो मजाले एउटा समाजमा त वा यिनीहरू कहाँ खतरा होला, र त्यही ठाउँमा नेपालीमा कुराहरू भइरहेको छ भने त्यसलाई कति लुक डाउन गरेर त्यसलाई हामी सिरियसली पनि लिँदैनौँ कि। सो बाल्यकालदेखि हाम्रो दिमागमा चाहिँ यो इन्ग्रेभ गरिदिएको छ कि इङ्ग्लिसमा बोल्नु मतलब it's status, it's power, यो स्मार्ट हो भनेर, अनि नेपालीमा चाहिँ लुकाउनु पर्छ भनेर। सो त्यो मानसिकता ममा पनि थियो होला, तपाईँमा पनि थियो होला, हामी सबैमा थियो होला, किनकि हाम्रो सिस्टमले नै हामीलाई यस्तो बनाइदियो। अनि स्कुल सकिन्छ, अनि त्यसपछि लाइफको रियालिटीमा आऊ, त्यहाँ नेपाली जे गर्दाखेरि पनि नेपालीमा भर, नेपालीमा लेख। अनि अझ म त मिस नेपाल गएको भनेपछि त्यहाँ नेपालीमा बोलेन भने कस्तो खाले मिस नेपालहरू अङ्ग्रेजीमा बोल्छन् अनि मिस नेपाल रे भन्दाखेरि
मिस नेपाल भनेर इङ्ग्लिसमा मात्रै बोल्छन्,
इङ्ग्लिसमा बोल्छन् भनेर यो किन आउँछ भन्दाखेरि यसले फेरि एउटा तितो पछाडिको रियालिटी, मतलब हाम्रो सिस्टमले हामीलाई चाहिँ कसरी ट्रेन गर्यो भन्ने कुरा हो कि। 10 वर्षसम्म तपाईँले एउटा मानसिकता बनाउनुहुन्छ कि नेपाली होइन इङ्ग्लिस हो भनेर, किनकि नेपालीको लागि फाइन तिरेर हरेक वर्षको अन्त्यमा समोसा खाएको याद छ क्या मलाई। सो त्यो ममा भइसकेपछि मैले त अफकोर्स अङ्ग्रेजी र नेपालीमा भन्दा नि अङ्ग्रेजी प्राथमिकतामा रहेछ भनेर। अनि अगेन मेरो ब्याकग्राउन्ड त म तपाईँले भने जस्तो म त पहिला त नेपाली स्कुल पढायो, नेपाली स्कुल पढिसकेपछि पब्लिक स्कुल पढिसकेपछि तपाईँ इङ्ग्लिस मिडियममा, त्यो पनि मेरो चाहिँ माइलो ठुल्बा हुन्छ, उहाँले चाहिँ मलाई चाहिँ होइन अब यिनीहरूलाई यसरी पब्लिकमा होइन यिनीहरूलाई प्राइभेटमै लग्नुपर्छ भनेर चाहिँ उहाँ he shifted us to private school. अनि प्राइभेट स्कुलमा गएपछि एभ्रीबडी is speaking English, अङ्ग्रेजी मलाई त आउँदा नै आउँदैन थियो।
यिनीहरूलाई आउँदैन अब।
अनि मलाई मेरो लुक पनि याद थियो, बिचबाट सिउँदो छुट्याउँथेँ अनि मम्मीले तेलै तेल आएन, मम्मीहरूको अब्सेसन हाम्रो कपाललाई तोरीको तेल चुहिरहेको छ क्या यहाँबाट, त्यही पनि that is beautiful होइन, तोरीको तेल।
तोरीको तेल र दुईचोटि
अनि मेरो कपाल लामो थियो, बाँटेर अनि यस्तो यस्तो गरेर रिबन लगाइदिने, यहाँ रिबन लगाउने।
यहाँ फुर्का लाएर
अनि मेरो त यस्तै पनि खुट्टा लामो, पेटदेखि नै स्कर्ट के तलसम्म नै होइन। अनि स्कर्ट लगाउँथेँ, अर्को वर्षलाई नै हुन्छ भनेर।
अर्को वर्षलाई नि हुन्छ भनेर होला।
किनकि प्यान्टहरू नर्मली मलाई प्यान्टहरू बनाउँदाखेरि नापेर बनाउँदाखेरि ठिक छ, न त स्ट्यान्डर्ड रेगुलर साइज चाहिँ नहुने क्या, छोटो हुने। सो प्रब्लम छ क्या मलाई हाइटले गर्दाखेरि। अनि स्कुल जाँदाखेरि चाहिँ हामी त्यसरी नै जान्थ्यौँ नि त, चपक्क कपालभरि तोरीको तेल लगाएर त्यो। अनि त्यतिखेर चाहिँ त्यो पाउडर आउँथ्यो कि, त्यो डर्मिकुल जस्तो पाउडर, अनि त्यो पाउडर लगाएर, that was our perfume, right? त्यो पर्फ्युम लगाएर अनि म स्कुल गएको थिएँ क्या। That was my, मलाई याद छ कि म स्कुल जाँदाखेरिको दिन। अनि त्यहाँ जान्छु अनि त्यहाँ सबैजना कसैको टाउकोमा तोरीको तेल थिएन क्या, मेरो मात्रै हो कि के हो भने। अनि सबैजना वेर लुकिङ सो डिफ्रेन्ट। उनीहरू चाहिँ लिटरली हुन्छ नि इङ्ग्लिस मिडियम पढ्न आएको जस्तै देख्थ्यो क्या, म देख्दिनँ थिएँ क्या त्यस्तो। अनि म बच्चा बेलाको चाहिँ फोटो हेर्दाखेरि मलाई लाज लाग्थ्यो कि, किन भन्दाखेरि कपाल थियो। अनि अगेन यो मदर्स तपाईँसँग भन्छ नि कपाल घरैमा हेयर कट गरिदिने, अनि के गरिदिने भन्दाखेरि भोगटे कट, भाइलाई नि भोगटे कट, मलाई नि भोगटे कट, सबैजनालाई त्यो कचौरा कट गरिदिने होइन। मेरो चाहिँ त्यो कट भएको नि म स्कुलको फोटोजहरू छ क्या, जुन चाहिँ मैले कतै राखेको छुइनँ। अचम्म लाग्थ्यो कि त्यो स्कुलमा के के गरिदिने भनेर। मम्मीले चाहिँ होइन अब होइन यिनीहरू अलि राम्रो अब स्कुल गइरहेछ, अब यहाँ हेयरस्टाइल पनि त्यस्तै हुनुपर्छ भनेर मेरो कर्ली हेयरस्टाइल, भोगटे कट, अनि नुहाएपछि it becomes like Sai Baba, ठुलो कपाल के। अनि त्यस्तो भएर स्कुल जान्थेँ होइन। अब फ्यान्सी त हुनु पऱ्यो नि त, लेभल अप गर्नु पऱ्यो। अनि फेरि बोल्दाखेरि कन्फिडेन्ट छैन, केही पनि आउँदैन, सबैजना देखेर लस्ट फिल हुने, सबैजना यस्तो फ्यान्सी फ्यान्सी टिफिन बक्स लिएर आउने। सो मैले चाहिँ पब्लिकबाट इङ्ग्लिस मिडियम जाँदा के नि डिफ्रेन्स हुँदाखेरि यो भाषाको मात्रै डिफ्रेन्स देखेन कि, स्टेटसको डिफ्रेन्स देखेँ। त्यसपछि तपाईँको परिवारको डिफ्रेन्स कस्तो हुँदो रहेछ हुन्छ नि, वर्किङ पेरेन्ट्स र नन वर्किङ पेरेन्ट्सको डिफ्रेन्स कसरी गर्दो रहेछ, तपाईँको भोइस जति बोल्यो पनि म्याटर गर्छ कि गर्दैन। र अङ्ग्रेजी, oh my god, it was such a challenge for me. मलाई त एकदमै गाह्रो लाग्थ्यो अङ्ग्रेजीमा बोल्नलाई पनि। तर मैले त्यतिखेर चाहिँ के प्रण लिएँ भन्दाखेरि चाहिँ मलाई याद छ कि म कुनै दिन स्कुल सकिन्छ नि, एसएलसी सकेपछि हुन्छ है जे पनि प्लानिङ, किनकि एसएलसीसम्म चाहिँ कसरी कहिले सकिन्छ नि, एसएलसी सकेपछि साथीहरूलाई ब्लक पनि गरिन्छ, एसएलसी सकेपछि कोहीसँग म बोल्दा नि बोल्दिनँ भनेर हुन्छ। एसएलसी सकेपछि हामीलाई लाग्छ कि हाम्रो नयाँ जन्म भएको जस्तो पनि हुन्छ नि, एकैचोटि नयाँ कलेज, नयाँ साथीहरू, नयाँ कन्फिडेन्स। ममा पनि त्यही थियो। अनि मैले चाहिँ एसएलसी सकेपछि म राम्रो इङ्ग्लिस बोल्छु भनेर थियो है, एसएलसीसम्म पनि होइन, एसएलसी सकेपछि म राम्रो इङ्ग्लिस बोल्छु भन्ने थियो। त्यो सबै मेरो माइन्डसेटमा चाहिँ इङ्ग्लिसको लागि भइराख्दाखेरि चाहिँ इङ्ग्लिस मात्रै प्रब्लम हुँदैन क्या हाम्रो लागि, हामीलाई धेरै आयामहरू जुन मैले भनेँ नि, हरेक चिज एडाप्टेसनै प्रब्लम हुन्छ। अनि त्यो प्रब्लमबाट पनि रेज हुनु सक्नु भनेको चाहिँ एकदमै ठुलो कुरा जस्तो लाग्छ। कन्फिडेन्सै सेक गर्छ नि, तपाईँलाई लाग्दैन? हामी स्कुलबाट एउटाबाट अर्को medium to English medium to English medium स्कुलमा नै ट्रान्सफर भइरहेको छौँ भने त हामी कस्तो कन्फिडेन्ट फिल गर्दैनौँ, कसरी एडाप्ट गर्छौँ भइरहेको छ। तपाईँ एउटा मिडियम एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा ट्रान्सफर भइराख्दा त कन्फिडेन्स चाहिँ सेक हुन्छ क्या। मलाई पनि सेम भएको थियो। अनि मैले चाहिँ होइन जे पढ्ला पढ्ला म अङ्ग्रेजी चाहिँ यस्तो बोल्छु कि सबैजनालाई आएर विदेशबाट आएको होला क्या हो भनेर होस् भनेर प्र्याक्टिस चाहिँ गर्नु थाले हो। अनि मैले प्र्याक्टिस गर्दा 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 मलाई इङ्ग्लिस एकदमै नराम्रो सुनिन्थ्यो, त्यही पनि म प्र्याक्टिस गर्थेँ, प्र्याक्टिस गर्थेँ, प्र्याक्टिस गर्थेँ। अनि प्र्याक्टिस गर्दा गर्दा सायद अङ्ग्रेजी बोल्न आयो। तर मलाई अङ्ग्रेजी बोल्नको लागि न कुनै क्लास ल्यायो न केही ल्यायो, युट्युबमा हेर्दै मान्छेहरूसँग बोल्दै बोल्दै अनि इङ्ग्लिस प्र्याक्टिस गरेर। अनि अर्को चाहिँ म कस्तो नै अक्वर्ड पनि गरिदिन्थेँ क्या, साथीहरूको ग्रुपमा बाठी भएर इङ्ग्लिस बोलिदिने क्या, साथीहरूले खुब इङ्ग्लिस बोलिस्, खुब इङ्ग्लिस बोल्नुपर्छ कतै नभएको, त्यसरी पनि मैले चाहिँ इङ्ग्लिस प्र्याक्टिस गरेँ हो बिङ अनेस्ट। अहिले उनीहरू they are still struggling with their English, तर मैले मेरो इङ्ग्लिस र नेपाली दुवैलाई नै राम्रो बनाउन सकेँ जस्तो लाग्छ।
त्यही त तपाईँले अघि फाइनको कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ पर्सनल अलिकति डिफ्रेन्ट एक्सपिरियन्स छ। मैले पनि होल नेपाली स्कुल पढेको, अनि त्यो क्लासको कुरा गर्दाखेरि पनि गाउँको सानो नेपाली स्कुल पढ्नेमा अब खाजाको कुरा भनेको त हामीले त चिउरा सिउरा पोको पारेर लाने त्यस्तो हुन्थ्यो होइन।
हो, एक्ज्याक्टली,
अनि हाम्रो चाहिँ हाम्रो स्कुलदेखि चाहिँ हाम्रो स्कुल तल गाउँको, अनि माथि चाहिँ एउटा बोर्डिङ स्कुल होइन, एकदमै जिल्लाभरिकै अथवा त्यो एरियाकै खतरा स्कुल।
त्यो फ्यान्सी स्कुल हुन्छ नि त।
अनि त्यो तार लगाएको बाहिरबाट होइन, शीतला भन्ने स्कुल थियो, धेरैजनालाई थाहा छ, त्यो रिसर्च सेन्टरभित्र होइन, पहिला ब्रिटिसहरूले बनाएको बिल्डिङ पनि राम्रो होइन, त्यो बच्चाहरूलाई त कस्तो राम्रो ठाउँ हुन्छ नि, यहाँभित्र के छ भने जस्तो पनि।
अँ हो हो
अनि हाम्रो त्यो गाउँमा पढ्नेहरूले चाहिँ त्यो यस्तो तारबाट हेर्ने कि त्यो हुन्छ नि टिफिन टाइममा गएर क्या, अब त्यो क्लास डिफ्रेन्स त्यहीँ देख्यो नि त, एउटा चाहिँ हेरिरहेछ होइन, अर्कोले भने जस्तो फ्यान्सी टिफिनहरू लिइरहेको छ, खेलिरहेको छ, बास्केटबलहरू छ।
हो ओ
हाम्रो त अब हामीले पढिरहेको ठाउँमा टोइलेट पनि छैन, बाहिर जा भन्नेवाला होइन।
ओ ओ
अनि स्लोली इङ्ग्लिस त अब मलाई त 9-10सम्म पनि म त रट्टा मार्न चाहिँ अलि उयो थियो होइन, थाहा छैन केही थाहा छैन, रट्टा चाहिँ मारेर पास चाहिँ हुनुपर्छ वाला थियो होइन।
ओ सुगा रोटाइ हामी सबैको।
अनि एउटा टाइममा पुगिसके पछाडि चाहिँ होइन यसरी हुँदैन भन्ने हुन्छ नि त। अनि हजुरले भने जस्तो एसएलसी पछि नै जेसुकै होस् राम्रो बनाउनु पर्छ, रट्टै मारेर भए नि बोलिदिने हो होला भएको भएर स्लोली त्यही त
हो हो एडप्ट गर्नुपर्छ जस्तो नै लाग्छ कि हामीलाई एउटा चिज थाहा छ ग्रेट, तर अझै कुरा थाहा हुनसक्छ भन्ने चाहिँ अवेरनेस हो।
सिक्ने चिजहरू चाहिँ।
अनि हामीले चाहिँ आफ्नो माइन्डलाई कसरी एडप्ट गर्छौँ भन्ने कुरा नि समाज त्यसरी नै यति छिटो छिटो बदलिरहेको छ भने त हामी पनि प्रगतिशील त हुनुपर्छ जस्तो लाग्छ नि, which is good पनि हो कि इन अ गुड वे हो इफ हामीले चाहिँ एडप्ट गर्दै गयौँ भने पनि not bad. Nepali बोल्नुहोस्, इङ्ग्लिस बोल्नुहोस्, जेसुकै बोल्नुहोस्, तर जे बोलिरहेको छ त्यसमा तपाईँ पुख्ता हुनुहुन्छ, अर्कोमा जे बोल्न सकिरहनु भएको छैन र अरूले बोलिरहेको छ भने त्यसलाई पनि हामी पुल डाउन चाहिँ नगरौँ, किन त्यस्तो गर्नु पर्यो भन्छु कि म चाहिँ।
अर्को चाहिँ हाम्रो ठ्याक्कै यो मैले सिनारियो किन जोडेको भने हामी मध्ये हामी धेरैजनाको होइन सबैजनाको जस्तो नै त्यो ब्लेम गर्ने आदत हुन्छ नि त, राम्रो स्कुल पढाइदिएन अथवा सकेन होइन।
अँ अँ ओ
अहिले मलाई कस्तो रियलाइज हुन्छ, त्यो बेला चाहिँ रिस उठ्थ्यो क्या आमा बुवासँग पनि।
अगेन बाल्यकालमा के बुझ्छौँ र हामीले टिफिन आएन फ्यान्सी मतलब आएन, बाउ आमा नै गलत हो भन्ने सोच आउँछ नि।
अनि हामीलाई किन भन, तर अहिले सम्झिँदाखेरि त आमा बुवाले पनि त आफ्नो छोराछोरीको लागि बेस्टै सोच्नुहुन्छ नि त, सकेको बेस्टै त्यही हो क्या उहाँहरूले होइन, अब नसकेको कसरी गर्ने त भनेर।
ओ एक्ज्याक्टली,
अनि स्लोली हामीले चाहिँ यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ सिक्ने र सिकाइ प्रक्रिया भनेको चाहिँ महँगो नै हुनुपर्छ अथवा राम्रो इन्स्टिच्युटमै हुनुपर्छ भनेर मात्र होइन।
हो,
तपाईँले के देख्नुहुन्छ अनि तपाईँसँग के छ त, that matters a lot नि होइन।
exactly, experiences of life.
त्यो चिजहरू चाहिँ गरेर अनि तपाईँको सिनारियो पनि त्यस्तै त्यस्तै भएको भएर again connecting the dots again back to our questions, तपाईँले हात उठाउँदै गर्दादेखि लिएर आफै सिकेकोदेखि लिएर होइन, अहिले हेर्दाखेरि चाहिँ क्या खतरा भइरहेको छ यो भन्दै भन्दै भन्दा गर्दाखेरि त हामीसँग भएको रिसोर्सेसहरू भित्रै छिरेर आएको हो नि त, खोजेर जबरजस्ती होइन, इजिली एक्सेस भएर आएको होइन नि त।
Oh, true, agree, exactly. ओ सबै एक्ज्याक्टली, ओ ओ ट्रु।
यो छिर्दै गर्दाखेरि ब्लेमिङ गेमहरू हुँदै गर्दाखेरि चाहिँ आफूलाई भिक्टिम बनाइएन भने के हुने रहेछ जिन्दगीमा?
भिक्टिम बनाएन भने सी जो एक्चुअल भिक्टिम्स हो उनीहरूलाई चाहिँ हामीले कतै न कतै चाहिँ धरापमा पार्छौँ जस्तो लाग्छ कि त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। Because of course advantage र डिसएडभान्टेजेस अफकोर्स हुन्छ coming from a privilege background. जुन परिवारमा हजुरबा हजुरआमादेखि नै सबैजना are very like हुन्छ नि very good with the profession, educated हुनुहुन्छ होइन, उहाँहरू फाइनेन्सियली साउन्ड हुनुहुन्छ, अनि उहाँको पछि आएको जेनेरेसन पनि त्यति नै स्ट्रङ हुनुहुन्छ, त्यसपछि आएको छोराछोरी पनि त्यतिकै स्ट्रङ भएर उनीहरू साइन गर्नु भनेको that is so beautiful जस्तो लाग्छ। किनकि कोही पनि बच्चा साइन गर्नको लागि चाहिँ ट्रमा नै उसको ब्याकग्राउन्ड हुनुपर्छ भन्ने होइन कि। अनि उसको चाहिँ लाइफमा चाहिँ हामीले सोसाइटीले चाहिँ हार्डसिप जसरी डिफाइन गर्छ, उसको लाइफमा चाहिँ त्यो हार्डसिप छैन भन्दैमा उसको स्ट्रगललाई पनि त हामीले क्वेसन त गर्नु भएन नि होइन, एउटा पाटोबाट त्यो। अनि अर्को जो व्यक्तिसँग केही पनि हुँदैन, you don't have generational wealth जस्तै कि म होइन, you don't have तपाईँको खतरा एजुकेसन ब्याकग्राउन्ड, टप्पर पनि त होइन नि, म त एभरेज स्टुडेन्टै हो होइन, कुन लाइफ होइन, तपाईँको लाइफमा सबै चिज एभरेज छ भनेपछि त्यो व्यक्ति साइन हुन डिजर्भ गर्छ कि गर्दैन? गर्छ कि। तर अगेन तपाईँको अब यो चाहिँ त्यसपछि तपाईँको मानसिकता र तपाईँले लाइफलाई हेर्ने विल पावरको कुरा आउँछ। तपाईँको लाइफमा सबै एभरेज छ, अब मेरो लाइफ यस्तै हो, मिडियोकर लाइफै हो, एभरेज हो, यस्तै हो भनेर बसिराख्नु भने त्यो लाइफ यस्तै हुन्छ। We become what we think जस्तो लाग्छ कि। अनि त्यो चिजलाई चाहिँ मैले कहिले पनि जहिले पनि मैले जे पनि सपना देख्थेँ सबैजनाले are you sure it's very expensive dreams that you are looking for yourself, तिमीले गर्न खोजिरहेको कुरा त यो त पैसा हुनेहरूको लागि हो भन्थ्यो। मैले के भयो त, पैसा नहुनेहरूको लागि त, पैसा नहुनेहरूको लागि चाहिँ सपना किन यति धेरै लिमिट गरिदिन्छ जस्तो लाग्छ कि। अनि त्यही भएर मैले चाहिँ के डिसाइड गरेँ भने मेरो सपना मेरो यथार्थसँग यदि मेल खाँदैन भने ठिकै छ, म मेरो सपनालाई नै मेरो यथार्थ बनाउँछु, तर म मेरो यथार्थ र सपना एउटा यस्तै हो र मैले छोडिदिनुपर्छ भनेर बस्छु भनेर चाहिँ मेरो चाहिँ कहिले पनि दिमागमा आएन कि। किनभने अगेन यो किन आउँछ भन्दाखेरि अगेन तपाईँको लाइफलाई हेर्ने दृष्टिकोण, किनकि लाइफ सजिलो थिएन, लाइफ सजिलो थिएन भनिराख्दाखेरि अब त्यो थिएन भनेरै जीवन निकाल्ने कि थिएन तर मैले यस्तो गरेँ भन्ने भन्दाखेरि म चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ सजिलो थिएन, अझै पनि छैन, तर म यस्तो व्यक्ति हो भनेर चाहिँ अघि बढिरहेको छु कि। अनि to all the people who think कि म एभरेज छु, म न सबसे राम्री हो, राम्रो हो, न म पढाइमा टप छु, म फेल पनि हुँदिनँ तर म एभरेजै छु होला होइन, मेरो जेनेरेसन वेल्थ पनि छैन, मेरो सपनाहरू पनि मेरो कसैले बिलिभै गर्दैन, कसैले मलाई विश्वासै गर्दैन, ए त केही गर्न तँसँग केही क्षमतै छैन भनिराख्दाखेरि चाहिँ नगर्नुहोस् त्यस्तो भन्छु कि। लाइफ एउटै छ, रिग्रेटमा अरूले मलाई यस्तो भन्यो, अरूले यस्तो गर्दैन या उनीहरूले यस्तो गर्दा भए भनेर त्यो गिल्टमा जीवनभर के बाँच्नु कि, बरु आफै गर्नु न। अनि त्यसपछि कसैलाई ब्लेम पनि गर्न मन लाग्दैन। तपाईँले भने जस्तो ब्लेम गर्ने बानी त हाम्रो लाइफमा नराम्रो भयो भने ब्लेम गर्ने, राम्रो भयो भने चाहिँ आफैले गरे भन्ने, सो त्यो पनि नगरौँ। I think मेरोमा त त्यो भन्ने धेरै ठाउँ छ कि मेरो राम्रो होस् नराम्रो होस्, मैले धन्यवाद भन्नुपर्ने व्यक्तिहरू पनि छ र मेरो लाइफमा जे अब्सटेकल्सहरू आयो त्यसलाई म ब्लेम पनि गर्दिनँ, म त्यसलाई पनि धन्यवादै भन्छु कि सायद त्यो नगरिदिएको भए मेरो जीवनलाई हेर्ने यति कम एजमा जीवनलाई जसरी मैले जिइरहेको छु त्यो जिउनको लागि मलाई अझै 20 वर्ष एक्स्ट्रा लाग्थ्यो होला कि। So I think it's fine, harder the way I have learn my lesson. तर अगेन त्यसले चाहिँ म चाहिँ लेस केपेबल छु या म अरूलाई ब्लेम गरेर जीवन बिताउँछु भनेर चाहिँ म सक्दिनँ कि। अरूलाई ब्लेम गर्न सजिलो छ कि, तर के गर्नुभयो त भन्ने प्रश्न आउँछ कि आफूलाई आउँछ। एक दिन तपाईँको छोराछोरीले तपाईँलाई प्रश्न गर्छ, ठिक छ मैले बुझेँ कि देशले गरेन, तपाईँको बुवा आमाले तपाईँलाई गरेन, कसैले गरेन, तर तपाईँले के गर्नुभयो भने एक दिन प्रश्न हाम्रै छोराछोरीले हामीलाई गर्छ। अनि त्यतिखेर त्यो उत्तरको लागि तपाईँ तयार हुनुहुन्छ। सो त्यो उत्तरको लागि सायद म तयारी गरिरहेको छु जस्तो लागिरहेको छ। अझै गर्न बाँकी धेरै छ।
यदि एभरेज छ, मध्यम छ भनौँ न, शुद्ध नेपालीमै बोल्ने कोसिस गरिरहेको छु, मध्यम छ भने चाहिँ जे हरेक कुरामा पनि त्यो भन्छ नि, never underestimate the power of being average भनेर होइन, कुनै न कुनै चिजमा हुन्छ। अनि जसले भने जस्तो दुःखहरू, दुःख भन्दा पनि अहिले चाहिँ मलाई यो दुःख भन्ने शब्द खासै ठिक लाग्दैन, यो त अनुभवहरू हो नि त, सुख अनुभव हो नि त होइन।
अनुभवहरू हो, जीवनका दुःखहरू अनुभव नै हो।
अनि जति अनुभव बढ्दै गयो तपाईँ त्यति कन्फिडेन्ट बन्दै जानुहुन्छ, किनभने you know कि तपाईँलाई थाहा हुन्छ अब यो पछाडि के हुन्छ भनेर।
हो,
अनि धेरै जस्तो दुःखहरू आउँदै गर्दा त के के त भइसक्यो वाला हुन्छ नि, एउटा माइन्डले प्रोसेस पनि अब यस्तो यस्तो त गरेको थियो, त्यो उमेरमै मैले त्यस्तो गरेको थिएँ, यो त भइहाल्छ भनेर आफूले आफूलाई नै कन्फिडेन्ट गराउने कुरा हो जस्तो लाग्छ।
exactly exactly,
अनि मलाई यो चिजमा चाहिँ एकदमै राम्रो लाग्ने चाहिँ, ल तपाईँलाई कम छ अरे तपाईँसँग होइन, तर तपाईँ अरू जस्तो तपाईँसँग भएको स्रोत साधनहरू कमी भयो अरे, तर तपाईँसँग आत्मविश्वास छ कि छैन?
त्यो चाहिँ कसैले नै ब्याकग्राउन्ड हेर्दैन क्या।
अनि फेरि हाम्रो के छ भने हामीलाई यो नेपालीहरूको चाहिँ मलाई अलिकति समस्या जस्तो लाग्छ, हामी सबै नेपालीहरूको हामीलाई यो आउँछ भन्नुभन्दा हामीलाई यो आउँदैन हामी बढी भन्छौँ कि, हामीलाई आउने नि केही न केही त छ नि त।
होइन, मलाई त उल्टो लाग्छ। हामीलाई जे पनि थाहा छ जस्तो गर्छौँ, त्यही भएर थाहा पाउन खोज्दै खोज्दैनौँ नयाँ कुरा, नयाँ सोच, नयाँ सभ्यता या संसार कसरी अघि बढिरहेको छ त्यो चाहिँ हामी गर्न अलिकति, हामीले जे संसार बुझेछौँ त्यही नै रियालिटी हो, त्यही भएर हामीलाई सबै थाहा छ। कोही पनि मान्छे मैले भेटाएको छु थाहा छैन भन्नै आउँदैन कि, गुगलमा एकैछिन हेरेको हिसाबले यहाँ डिबेट गर्न रेडी छन् मान्छेहरू भनेपछि त्यस्तो बानी पनि छ क्या हाम्रो चाहिँ। अनि त्यो भएको भएर चाहिँ आउँछ आउँदैनको न्यारेटिभ चाहिँ डिपेन्डिङ अन सिचुएसन जस्तै लाग्छ मलाई। तर नेपालीहरूले चाहिँ हरेक कुरा थाहा छ, तर कहाँ गएर त्यो थाहा छलाई इम्प्लिमेन्ट गर्ने चाहिँ थाहा छैन जस्तो लाग्छ।
स्किल्सको कुरा गर्दाखेरि जस्तै आज फर इक्जाम्पल मलाई बोल्न आउँछ तर मलाई एडिटिङ आउँदैन होइन, मैले के भन्छु नि मलाई एडिटिङ आउँदैन भन्छु क्या फर्स्टमा होइन। अनि मेरो माइन्डले के प्रोसेस गर्छ भने मलाई आउँदैनवाला प्रोसेस गर्छ नि त।
ओ नराम्रो मात्रै हामी क्वेसन या हाइलाइट गर्छौँ।
अनि छिटो हुँदा गर्दाखेरि चाहिँ सो तपाईँले चाहिँ आउँछ म गरिहाल्छु भनेर जानुभयो, सो एक्टिभिजममा लाग्नुभयो होइन, धेरै अगाडिदेखि हजुरले त अब घरबाटै फाइट गरेर पिरियडदेखि फाइट गरेर आएर होइन, त्यो तपाईँले अर्को इन्टरभ्यूमा भनेको चाहिँ यसरी हात हेरेर चाहिँ मैले पनि देखायो क्या, मैले ठ्याक्क गरिनँ तर मेरो दिदीले गर्नुभयो, मेरो दिदी हुनुहुन्छ होइन, अनि म त्यो दिदीलाई चाहिँ फुपूको घरमा पठाएको भएर मैले पिरियड भएको नभनेको हो कि म चाहिँ अर्काको घर जान नसक्ने भएको भएर।
True. Yeah, true. हजुर हजुर, औ
सो घरमै अब त्यो झगडा गर्दै गर्दाखेरि आउँदै गर्दाखेरि अनि अब झन् बाहुन फ्यामिलीहरूमा त ब्राह्मण फ्यामिलीमा त अहिले पनि छ
हजुर छ।
त्यो त्यस पछाडि एक्टिभिजम, त्यस पछाडि हात्ती हात्ती, त्यस पछाडि मिस नेपाल, यत्रो धेरै काम गरिसकेको मान्छे why Miss Nepal?
So why Miss Nepal भन्दाखेरि चाहिँ अगेन सपना र त्यो सपना कति महँगा छन् भन्ने कुरा मैले पहिला दिन सुने हो। मिस नेपाल पनि त्यही सपनामा पर्छ। मैले जब म मिस नेपालमा जान्छु भनेर भनेको थिएँ, मैले तिनवटा कुरा चाहिँ एकदमै धेरै पाएको थिएँ। एउटा, तिमी मिस नेपालहरू देखाएछौ कति राम्री हुन्छ भनेर, त्यो उनीहरूको सबै मिलेको हुन्छ भनेर भन्दा मेरो त दाँत पनि अलिक बाहिर छ होइन, अनि मेरो दाँत पनि बाहिर, अनि त्यसपछि अलिकति हाइट चाहिँ एउटा ठुलो एडभान्टेज रहेछ मेरो भन्ने कुरा मैले मिस नेपालमा गएर थाहा पाएँ है। स्कुलभरि कलेजभरि मैले मेरो हाइटले गर्दा चाहिँ मान्छेले धेरै उडाउँथ्यो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ सायद मलाई चाहिँ तिमी राम्री नै छैनौ मिस नेपालमा जानको लागि, are you sure भन्ने क्वेसन पायो मिस नेपालमा जाने यस्तो अनुहार लिएर है। अर्को, अनि अर्को चाहिँ मैले जहिले के पाउँथेँ भन्दा यो चाहिँ मेरो आमाबाट पाउँथेँ, हामीसँग पैसै छैन त मिस नेपाल कहाँ जाने कुरा गरेर, कस्तो म पैसैमै आएछ।
आमा बुवाको चाहिँ कुनै पनि कुरा भन्ने बित्तिकै पैसा।
अनि मैले मम्मीले मलाई मिस नेपालमा जाने पैसा भन्नुभयो। अब मसँग त्यसको त्यतिखेर टेक्निकली आन्सर थिएन होइन।
अनि
मिस नेपालमा फ्री होइन र मन्चु इन्टर?
त्यो त तपाईँलाई थाहा हुँदैन नि त।
ए ओके।
मिस नेपाल भनेपछि कति ग्ल्यामरस फिल्ड हो, यति ग्ल्यामरस चिज छ। अनि हामीले पनि बाहिरबाट देखेको छौँ नि त मिस नेपाल, भित्रबाट त न कसैलाई चिन्या हो न बुझ्या, थाहा पनि छैन के हो भनेर। सो मिस नेपाल मेरो आमाको प्रश्न चाहिँ त्यही, के अरे एकदम महँगो छ, कसरी जाने, बी नाइ नै नजा भनेर भन्ने होइन। अनि थर्ड चाहिँ म मिस नेपाल जाँदाखेरि चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ तैँले कसैलाई चिन्दा चाहिँ चिन्दैनस्, कसरी जान्छस् भनेर आयो कि। यो तिनवटा मैले एकदमै धेरै पाइरहेको थिएँ। अनि मलाई त झन् रिस उठ्यो, ला अब छैन यो केही छैन भनेर म नजाने, त्यस्तो हुनसक्छ। किनकि मिस नेपाल जानुभन्दा अगाडिको मेरो जीवनको यात्रामा चाहिँ you won't believe, म एउटा रिसेप्सनमा बसेर पनि काम गरेको छु। 17 वर्ष उमेरदेखि मैले काम गर्न थालेँ हो है। म रिसेप्सनमा बसेर पनि काम गरेको छु, म इन्टर्न भएर पनि काम गरेको छु। तपाईँ बिलिभ गर्नु हुँदैन, म मेडिकल रिप्रेजेन्टेटिभ एमआर भएर पनि काम गरेको छु फर अ ल्याब। र एउटा ल्याब खुल्ला छ, I used to do that in hospitals as well. यो म किन गर्थेँ भनेर भन्दाखेरि अगेन हात उठाउँथेँ कि थाहा छैन तर थाहा पाउनलाई सिक्नलाई के कमजोरी भनेर म स्किल पनि गर्थेँ कि। सो म बोल्न सक्छु मात्रै त स्किल होइन होला नि, त्यो बोल्न सिक्नुको लागि नि कन्टेन्ट त चाहिन्छ नि त। त्यो म प्र्याक्टिस चाहिँ एकदमै धेरै गर्थेँ कि। अनि म यङ 17 इयर्सको प्रिया एकदमै क्युरियस थियो, उसलाई काम गर्न मन लाग्थ्यो, उसलाई पैसा कमाउन मन लाग्थ्यो। बिहान कलेज भ्याउने अनि दिनभरि काममा जाने कि। प्लस टूमा मेरो बिहानको लाइक मेरो कलेज जान म 6मा उठेर रेडी भएर कलेज जान्थेँ, अनि कलेज गएपछि म दिनभरि काममा जान्थेँ कि। एक्चुली अहिले पनि त्यही हो मेरो स्केड्युल, म बिहान 6मा उठेर काममा जान्छु अनि बेलुका ओ wow lovely. So anyways yeah, so म त्यसरी चाहिँ मेरो रुटिन मैले बनाएको थिएँ कि। अनि काम जान्थेँ। अनि जब त्यो फर्स्ट स्यालेरी आफ्नो हातमा आउँदो रहेछ नि, यो मैले कमाएको पैसा भन्दाखेरि त oh my god, the power and the confidence I feel. मतलब जुन सामान मैले मम्मीसँग अब के हुन्छ नि, अब घरबाट पनि काहीँ सामानहरू किन्न गयो भने चाहिँ दसैँ आउनुपर्छ लुगा किन्नलाई, दसैँभन्दा अरू टाइममा त हामीले लुगा किन्न मिल्दैन नि त, त्यही नै त हो नि। अनि मासु खानलाई पनि कि त तपाईँ शनिबार पर्ख्यो कि त नत्र भने त अरू अरू के के कहिले के एकादशी कहिले के पर्छ, सो एकदम मान्ने चलन छ नि त। सो त्यो भएर पनि कि मासु खानलाई पनि के खतरै केही दिन हुनु पर्यो होइन, अनि केक खानलाई बर्थडे पर्खिनु पर्थ्यो क्या। सो त्यो सबै भइराख्दाखेरि चाहिँ एकदमै धेरै स्ट्रगल गर्नुपर्ने हुन्थ्यो। अनि it was not about money, it was also about value के। सो भ्याल्यु हरेक चिजको चाहिँ पहिलाको टाइममा चाहिँ मनीले भन्दाखेरि पनि रिसोर्सको युटिलाइजेसन र मेमोरी बनाउनको लागि चाहिँ हरेक चिजलाई हामी पर्खिनु पर्ने हुन्थ्यो। तर जब मैले त्यो फर्स्ट स्यालेरी पाएँ, मतलब म अब आजै दसैँ मनाउन सक्छु, म आजै लुगा किन्न सक्छु, म आजै केक खान सक्छु, म आजै त्यो बच्चा बेलामा पैसा कमाउँदाखेरि पनि you only think about the materialistic के थिङ के, जसरी म लुगा किन्छु, म मेरो लागि जुत्ता किन्छु, म राम्री हुन्छु भनेर थियो। मेरो पनि त्यही थियो त्यो जब फर्स्ट स्यालेरी पाएँ। अनि when I gave that first salary to my mom,
She cried.
no, मेरो मम्मी फेरि एकदम रुने मान्छे नै होइन। सी is like कि no, again she is very strong and very, I don't know है, I'm figuring out my mom's personality, but she was like कि अँ यो this is just the beginning, remember, अब पैसा पाएर माति नै होइन, यसलाई राम्ररी युटिलाइज गर्न सिक्नुपर्छ तैँले भनेर भन्नुहुन्छ। मुठी बलियो भात, पहिला पनि त्यही भन्ने, अहिले पनि भन्ने। अनि जहिले पनि जो अब सपोज मेरो साथीहरू कोही के गर्दैछ, तिम्रो मुठी चाहिँ बलियो बनाऊ है, मुठी चाहिँ बलियो बनाऊ मात्रै भन्न सिकाउने क्या मेरो आमाले। अनि she was very, I know she was, अनि त्यो दिन चाहिँ मम्मीले केही भन्नु भएन, रुनु भएन, बेलुका घरमा पार्टी राख्नु भयो। अनि हाम्रो पार्टी भनेपछि कस्तो भन्दाखेरि पापड पोलेको, त्यो पिनट साँधेको, अनि रोस्ट चिकन, अनि अचार के, त्यो खाना न, अनि कोक, त्यो Coke.
नेपाली अचार, काँक्रा आलु, काँक्रा आलु Coke.
So that was celebration for us के, त्यो हुन्थ्यो के सेलिब्रेसन भने। अनि मैले त्यो 17 इयर्सदेखि नै म चाहिँ त्यसरी काम गर्न लागेँ। अनि मेरो मम्मीले कहिले पनि त किन यो पनि गरिरहेको छस् त्यो पनि गरिरहेको पनि भन्नुहुन्न थियो कि। I think त्यसले गर्दाखेरि पनि म चाहिँ कन्फिडेन्ट भएँ। 17 वर्षदेखि काम गरिराख्दाखेरि चाहिँ अनि म ठ्याक्कै गएर चाहिँ मेरो सोच, मेरो पढाइ सबै म्याच हुँदै गयो। अनि त्यसपछि चाहिँ एक्टिभिजममा पनि अगेन किन लाग्यो भन्दाखेरि मलाई बोल्न डर लाग्दैन थियो, मलाई मान्छेहरूसँग डर लाग्दैन थियो, because म अगेन कि त्यो सबै डर चाहिँ बच्चा बेलामै सिद्धिसकेको थियो क्या मेरो चाहिँ। किन त्यो डरमै हुर्किसकेपछि अझै के डराउने के, कति डराउनलाई अब के पनि छैन जस्तो लाग्छ कि। अब मान्छेहरूले मलाई such, when you have nothing you fear of losing nothing के। अनि त्यही ब्युटी थियो क्या मसँग। हेर्नु कसैले मलाई होइन यस्तो नगर तँलाई बर्बाद गरिदिनु केही छँदै छैन त के बर्बाद गरिदिन्छ भनेर क्या हुन्छ नि त। मान्छेहरूमा चाहिँ सिक्रेटिभ छ, पैसा होला धन लाग्दैन होइन, लाइक के चाहिँ सिद्धाउने के, मसँग केही छैन यार, आफ्नै मेहनतले कमा, आज कसैले लिएर गइदियो भने मेहनत छँदैछ भोलि कमाइहाल्छु भन्ने एटिट्युड के।
I like that statement.
अनि त्यो धेरै चिज बिल्ड हुँदा हुँदाखेरि चाहिँ आफै जस्तै लाइक माइन्डेड पिपलहरूसँग भेट भयो, जसलाई चाहिँ नेपालमा केही गरौँ भन्ने थियो। अनि मैले त्यस्तै लाइक माइन्डेड पिपलहरूसँग भेट्दा भेट्दा हात्ती हात्ती पनि त्यसरी नै सुरुवात भयो।
अनि जब तपाईँले अलरेडी धेरै चिज गरिसक्नु भएको थियो, मैले ब्याचलर्स सकाएँ। अनि म ब्याचलर्स सकाउँदा सकाउँदा चाहिँ मसँग अलरेडी धेरै एक्सपिरियन्स फिल्डको थियो, हाते हाते थियो। मैले नेपाललाई अलरेडी धेरैवटा कन्ट्रिजमा रिप्रेजेन्ट गरिसकेको थिएँ। भनेपछि मसँग मेरो पर्पस थियो क्या। तर त्यो पर्पसलाई अझै इम्प्याक्टिङ लेभलमा लिएर आउनको लागि चाहिँ मलाई प्रिया सिग्देल को हो पनि बनाउनु थियो। अनि त्यो बनाउनको लागि चाहिँ मिस नेपाल किन किन मेरो लागि चाहिँ एकदमै राइट प्लेटफर्म हो जस्तो लाग्यो कि किन मिस नेपालमा अगेन, किनकि मलाई त्यो इन्टायर प्रोसेसमा चाहिँ सबैजना तिमीले जे गरिरहेको छौ त्यही छ, ठिक छ, अब योभन्दा धेरै नगर्नु भन्थ्यो कि। अनि त्यो धेरै नगर्नु भने त मिडियामा नदेखिनु, यस्तो यस्तो ग्ल्यामरस चिज नगर्नु। अब फेरि मलाई कस्तो खुचखुच भयो, अब किन नगर्नु भन्यो, किन म केपेबल छैन, मलाई कसैले पनि
तपाईँलाई नो भनेर नगर भनेको सुन्न अलिक समस्या हुन्छ।
अनि भनेपछि गरौँ गरौँ लाग्छ। म अलिक बदमास छु त्यसमा चाहिँ, त्यस्तो बदमास चाहिँ हुनु भएन है, नगर भनेको चिजै गर्नुपर्ने क्या। अनि मलाई चाहिँ यो सबै भइराख्दाखेरि पर्पस भइसक्यो, अब मिस नेपालमा जानु पर्ला भन्ने सोच आइराख्दाखेरि चाहिँ धेरैले नजा भन्नुभयो। त्यतिखेर सबैले जा भने अब सायद जाँदिनँ थियो होला मिस नेपाल। धेरैले न होइन, are you sure भन्नुभयो। अनि yes, I'm very sure भनेपछि अनि त्यसपछि त it started and my best friend supported me like anything होइन। अनि त्यसरी मेरो यात्रा सुरु भयो। And then I went to Miss Nepal. So normally मान्छेहरू मिस नेपाल गएपछि केही गर्छु, केही बन्छु, केही सोध्छु, केही कज निकाल्छु भन्दाखेरि मसँग सबै चिज अलरेडी थियो। मिस नेपाल गएर त्यसलाई म्याक्सिमाइज गर्ने, एउटा एम्प्लिफाई गर्ने प्लेटफर्म मात्रै हुन्थ्यो मेरो लागि भन्ने एउटा क्ल्यारिटीसँग म मिस नेपाल गएको थिएँ। अनि त्यसलाई मैले म्याक्सिमाइज गरेर युटिलाइजै गरेँ जस्तो लाग्छ। अनि आजको दिनसम्म पनि त्यही चिजले गर्दाखेरि चाहिँ मैले काम त्यही गरिरहेको छु। 17 वर्षदेखि प्रियाले जे काम, जुन एक्टिभिजम, जसरी एउटा इनिसिएटिभमा काम गरेर उसको लाइफको पर्पस पनि अहिले त्यही हो। तर खालि के हो भने यो बिचको यो ग्राफले गर्दाखेरि त्यो पर्पस अझै मोर ड्रिभन र अझै धेरै मान्छेले थाहा पाउनु भयो। त्यही that's the only difference जस्तो लाग्छ मलाई।
Beautiful. So you don't like to question on your dreams. अनि तपाईँलाई पनि तपाईँको ड्रिममा कसैले क्वेसन गर्छ भने चाहिँ you need to think about that question and move forward.
प्रश्न किन गर्छ मान्छेले भन्ने पनि इम्पोर्टेन्ट क्वेसन हो कि तपाईँले जे गर्दा नि तपाईँलाई कहिले मान्छेले किन गरिरह भनेर प्रश्न गर्छ नि, तपाईँले आफै माथि पनि किन गरिरहेको छु भन्ने हुँदैन।
हुन्छ,
अनि how you handle that?
because it's me and it's my dream भन्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ तपाईँले उनीहरूले नदेखेको, मलाई चाहिँ अहिले चाहिँ पहिला पहिला चाहिँ मलाई पनि एकदमै किन भनेर एन्सर गर्न मन लाग्थ्यो होइन, it's my thing भनेर। तर अहिले चाहिँ कस्तो लाग्छ भने तपाईँलाई मेरो ब्रेन थाहा छैन, you don't know my brain, you don't know my thoughts and you don't know my dream. तपाईँले जुन पिक्चर देखिराख्नु भएको छ अनि त्यो पिक्चर चाहिँ मैले बिगर पिक्चरमा देखिरहेको छु। तपाईँले मलाई गाउँमा टिचर देखिराख्नु भएको होला, म आफूलाई ग्लोबल प्लेटफर्ममा देखिरहेको छु भन्नेवाला थट्सहरू चाहिँ आउँछन् मलाई चाहिँ अहिले चाहिँ होइन। अनि किन यो किन गर्नु पर्यो भन्छ। जस्तै कामको कुरा नि कहिलेकाहीँ अब सधैँभरि हामी यो मध्यमवर्गीय परिवारमा आइसके पछाडि चाहिँ किन गर्नु पर्यो, त्यो मान्छेलाई किन भेट्नु पर्यो, पैसा नदिने ठाउँमा किन जानु पर्यो, धेरै जस्तो कुराहरू पैसामा जोडिन्छन् होइन। अनि अहिले चाहिँ मेरो पनि बहिनीहरू छ होइन, म कति धेरै रिलेट गरिरहेको छु कि तपाईँसँग। अनि उसलाई जाऊ भनेर भन्यो भने चाहिँ आज गएर फ्रीमा गर्छ होला तिमीले, त्यहाँको मान्छेहरूले तिमीले राम्रो गर्यो भने त्यो मान्छेहरूको नजरमा पर्छ क्या तिमी। अनि त्यो नजरमा परेपछि राम्रो दिइसके पछाडि चाहिँ अब अनि थाहा पाइसके पछाडि चाहिँ you will get that chance. एकजनालाई फ्रीमा गरिदियो होला, तिमीले 10 ठाउँबाट त्यही काम लिन्छ विथ मनी।
हो, एक्ज्याक्टली। I think मेरो पनि त्यही थियो। मैले धेरैचोटि काम गर्दाखेरि मैले फ्रीमा काम गरिरहेको छु, तर त्यसलाई मैले फ्रीमा भनेर युज गरिनँ कि मैले चाहिँ यो एक्सपिरियन्समा हो, मैले यसलाई म्याक्सिमाइज कसरी गर्छु भन्ने हो। सो भलन्टियरिङ गर्नु पनि सिक्नुपर्छ जस्तो लाग्छ। अनि once you have the ability and capabilities, त्यसलाई तपाईँले चाहिँ, मैले चाहिँ त्यसरी गरेको थिएँ। I think when I was working as a intern or as a volunteer, of course paid culture त्यति थिएन। अनि त्यो नभइसकेसम्म तपाईँले त्यसलाई म्याक्सिमाइज युज गर्ने हो क्या। अनि त्यही युटिलाइजेसनले गर्दा मेरो पिआर, मेरो नेटवर्किङ यति बलियो बन्यो कि अहिले अब म जे गर्दा पनि पैसा लिन्छु भनिसकेपछि त्यो यात्रादेखि यहाँ यात्राबाट काम गरिराख्दाखेरि त यो त भ्याल्यु एड गरे हो नि त। सो हरेक चिज आफूले गरेकोमा आफैले नै अन्डरस्टिमेट गरेर अँ यो त के पनि होइन भने नगर्नुहोस्। आफूले गरेको हरेक चिजलाई चाहिँ प्राइडले लिनुहोस् कि मैले यो गरेँ त्यतिखेर इम्पोर्टेन्ट थियो, अब म यो गर्दैछु किनकि अब यो इम्पोर्टेन्ट छ भन्ने पनि स्टेप अप चाहिँ गर्दै जानु पऱ्यो। तर आफूले गरेको चिजहरूमा चाहिँ क्वेसन गरेर र सोचेर नै टाइम चाहिँ नबिताउनुहोस् कि अरूले गरिसक्छ क्या। अहिले चाहिँ तपाईँ सोचौँला, गरौँला, बसौँला भनेर बस्नु भने बसेको बसै हुन्छ, अरूले लिन्छ कि। वर्ल्ड यति कम्पिटेटिभ छ, मार्केट यति ठुलो भइरहेको छ, you keep thinking Someone will take your position के। So don't think, just start doing things that you really wanna do जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त। अनि फ्रीमा गर्ने भन्दाखेरि नि तपाईँ सानै भएपछि तपाईँले केही गरेको छैन कोही व्यक्तिले भने त ठुलो मान्छेको गफ सुन्दा पनि त सपना ठुलो हुन्छ नि त, होइन? जस्तै तपाईँ गइरहेको छ, पानी ल्याउ त भन्नु भइरहेको छ अरे मानौ, होइन?
एक्ज्याक्टली, पुस हुन्छ।
फर्स्ट टाइम कहीँ गइरहेको छ, म कहाँ जानु पानी लिन, फोटोकपी गर्न भनिराखे पनि तपाईँको सर्कल वरिपरि त पानी ल्याउ त भन्दाखेरि नि तपाईँले त्यो कुराहरू उहाँहरूको गफहरू त ठुलो मान्छेको गफ ठुलो हुन्छ, अनि ठुलो ब्रेनले सोचिसके पछाडि त हाम्रो सोच्ने क्षमता पनि ठुलो हुन्छ,
हेर्नु है, ठुलो मान्छेले बसेर ठुलो गफ दिएछ भन्दैमा पनि सबै चिज हुँदैन कि। I think ती सानो सानो चिजबाटै सिक्ने हो। म as being a co founder and the president or म जति पनि वर्किङ प्रोफेसनमा छु, म सबै काम गरिरहेको हुन्छु कि। फोटोकपी गर्न जानु पनि गर्नु पऱ्यो, मेरो कोही गेस्ट आउनु भएको छ भने उहाँलाई चिया पाउनु पऱ्यो त्यो गर्छु भनेपछि when you are again very secure about, तपाईँले त्यो पोजिसन सिक्योरली आफ्नो लाइफमा बनाउनुहुन्छ नि, त्यसपछि तपाईँलाई कसैले पनि हजुर प्लिज यस्तो भनेर तपाईँलाई त्यो मपाई पनि चाहिँदैन। तपाईँ अलरेडी भेरी सिक्योर्ड हुनुहुन्छ कि तपाईँको पोजिसनमा जे भए पनि, तपाईँले जे लुगा लाए पनि तपाईँलाई खासै मान्छेले के सोध्छ भनेर फरक पर्दैन। It should not be expensive clothes. तपाईँ क्या सिक्योर्ड फिल गरेर हुन्छ कि। I think मान्छेहरूले, मलाई चाहिँ यसमै के जोड्न मन लाग्यो भने जो मान्छेले चाहिँ आफूले गरिरहेको चिजमा भ्याल्यु खोज्छ नि, जसले चाहिँ आफूले बनिरहेको चिजमा जो सिक्योर र भ्याल्यु बनाउँछ नि, त्यो मान्छे चाहिँ यो समाजको यो खोक्लो देखावटीमा कहिले पनि पर्दैन जस्तो लाग्छ कि। त्यो देखावटीमा त्यही मान्छे पर्छ जो भित्रबाट एकदमै खोक्लो छ जस्तो लाग्छ मलाई। जो खोक्लो छैन नि उसलाई खासै फरकै पर्दैन, ऊ स्कुटर कुदाइरह होला। म अझै पनि स्कुटर कुदाउँछु। धेरैजनाले चाहिँ ओहो तपाईँ अझै स्कुटर कुदाउनुहुन्छ भने, सो स्कुटर कुदाउँदैमा के भयो त, के प्रब्लम छ स्कुटर? म जस्तो कति महिलाहरूले स्कुटर कुदाउनुहुन्छ होला, म जस्तो कति धेरै छोराहरूले स्कुटर कुदाएर आफ्नो काममा जानु, कि उनीहरूको लाइफ तपाईँको भन्दा कम छ किनकि ऊ स्कुटर कुदाइरहेछ। तपाईँ जस्तो बङ्गलामा उसको घर छैन अरे सपोज भनेपछि कि ऊ सुखी छैन त? ऊ आनन्दले राति सुतिरहेछ भन्ने कुराको मूल्य छ कि छैन कि समाजमा भन्छु क्या म चाहिँ। मेरो लागि चाहिँ मान्छेहरूले चाहिँ सबै चिज चाहिँ पैसा भएपछि फिलोसफर हौ भन्छ क्या, तर त्यो व्यक्ति जो पैसा नभइकन आनन्दले मुस्कुराएर हुन्छ, जताततै उसले खुसी छर्न सकिरहेको हुन्छ कि त्यो मान्छे इनफ छैन त? पैसा नै साँच्चीकै सबैभन्दा ठुलो कुरा हो त? किनकि पैसा नै यदि सबै चिज हुने भए अगेन म यहाँ हुँदिनँ थिएँ क्या, किनकि अगेन यही पैसाको कारणले गर्दाखेरि मैले मेरो सपनाहरूलाई छोडिदिइसकेको हुन्थेँ, किनकि पैसा महँगो छ, पैसाको कारणले गर्दा what ever के। सो प्राइड लिन सिक्नुपर्छ कि आफ्नो ब्याकग्राउन्ड किन लुकाउने कि। पहिला म एकदम लुकाउँथेँ, मेरो ब्याकग्राउन्ड लुकाउँथेँ, किनकि अब यस्तो भन्यो भने त अलिकति मान्छेले अलिकति तल तरिकाले हेर्थेँ, लाइटली लिन्छ भनेर म हरेक चिज लुकाउँथेँ।
लाइटली लिन्छ।
तर त्यो लुकाएर पनि खासै त फाइदा केही हुने रहेन रहेछ। सो लुकाएर केही काम छैन, आफूले जे गरिरहनु भएको छ त्यो तपाईँको मेहनतले होस्, कसैलाई ठगेर नहोस्, कसैलाई दुःख दिएर त्यो देखावटी समाजको खोक्लो समाजको भाग हुनको लागि नहोस्। बरु एक्लै बस्नुहोस्, तर एक्लै आनन्दले खाइरहनु भएको छ भने त्यो 10जना 10वटा दुश्मनलाई आफ्नो बनाएर बसेर खाइरहनु भन्छ भने म बरु एक्लै बसेर खान खुसी छु क्या। त्यही भएर जे गर्दाखेरि पनि आफ्नो भ्याल्यु बनेपछि कसैले तपाईँलाई कति के गर्छ गर्दैन म्याटरै गर्दैन कि, अनि तपाईँले त्यो भ्याल्यु पनि खोज्नु हुँदैन कि। त्यही भएर सिक्योरली गर्नु, जे गर्नुहुन्छ, भलिन्टियरिङ गर्नुहुन्छ गर्नुहोस्, चेयर उठाउनु पर्ने काम छ भने उठाउनुहोस्, यहाँबाट त्यहाँ जानुपर्ने काम छ भने गर्नुहोस् कि। मैले त सबै त्यो गरे हो, अनि अहिले आएर रिग्रेट गर्छु भन्दा म 1% पनि रिग्रेट गर्दिनँ क्या। सो that is life होइन।
त्यही त, हामी देखेरै कति धेरै चिजहरू सिक्छौँ कि। जस्तै अघि फेरि हामी युथहरूलाई नै फोकस भएर कुरा गरेर कहाँबाट सुरु गर्ने, पैसा हुनेले गफ दिन्छ, यो धेरै छन् होइन, पैसा भएपछि गफ दिन्छ, तिमीहरूसँग पैसा छ, तिमीहरू अहिले गरिरहेको छ र गफ दिन्छ।
हो,
तर गफ दिनलाई पनि त हाम्रो पनि त ब्याकग्राउन्ड हुन्छ नि त एउटा, होइन?
गफ दिन पनि गाह्रो छ। ओ my God, गफ दिनलाई पनि जान्नुपर्छ र सुन्नेले पनि बुझ्नुपर्छ जस्तो लाग्छ।
गफ दिनलाई पनि जान्नुपर्छ एक। अनि अर्को चाहिँ के अरे, बिस्तारै गइसके पछाडि चाहिँ अब हामी अहिले कहाँ छौँ भन्दाखेरि पनि हामीले सुरुवात कहाँबाट गरेको थियो र अहिले कहाँ छौँ भन्ने हुन्छ।
गऱ्यौँ भने
सो फेरि again back to the Miss Nepal, तपाईँले भन्दाखेरि के छ सिमिलर भने तपाईँले मैले वाइट वाइट सर्ट लाछ भनेर एन्सर दिएको थियो तपाईँले, होइन?
हो। ओ my God, अडिसनको थियो। ओ गड, तिमीलाई सबै थाहा रहेछ मेरो बारेमा।
अडिसनको भिडियोमा चाहिँ तपाईँले त्यो भन्नुभएको थियो। अनि सिम्पल, राम्रो मेकअप पनि थिएन फ्रेङ्कली स्पिकिङ, मैले देखेको है त्यो बेला।
अँ, राम्रो मेकअप पनि थिएन यहाँ।
किनभने हामीलाई कस्तो हुन्छ भने
मिस नेपाल भनेपछि I know there is something.
अनि मान्छेहरू हेर्दाखेरि चाहिँ अथवा आफैलाई पनि लाग्छ नि कहिलेकाहीँ होइन, त्यो म मेरो मेकअप राम्रो छैन, लुगा राम्रो छैन, म कम्पिटिसनमा गइराखेको छु, यो बाहिरी आवरणहरूले गर्दाखेरि हामी भित्र भएको क्षमतालाई पनि डगमगाउँछ कि कहिलेकाहीँ होइन। You were there, you won, अनि फेरि तपाईँले फेरि कामहरू सुरु गर्नुभयो। अहिले चाहिँ त्यो टाइमको मिस नेपाल पेजेन्टहरूको त्यो हाइप मैले I think 2017 मलाई निकिता चण्डकदेखि मैले एकदमै मिस नेपाल फलो गरेको, मलाई यति धेरै मन पर्यो निकिता चण्डक र उहाँको एन्सर। अनि उहाँलाई त्यो क्रिटिसाइज गर्दाखेरि चाहिँ मलाई कति नै धेरै दुःख लागेको थियो कि।
Yeah.
अनि जब उहाँले चाहिँ आफूलाई प्रमाणित गर्नु पऱ्यो नि त, उहाँ टप 20 मोडलमा पुगिसक्यो होइन, त्यो पनि स्टिल नेपालीहरूले काली छ अथवा माडवारी समुदायको छ भनेर क्रिटिसाइज गर्छ। अनि त्यस पछाडि तपाईँहरूको ब्याच आयो, तपाईँ श्रृङ्खला, अनि धेरै जस्तोको चाहिँ मिस नेपाल भनेको नेवार हो भन्ने एउटा ट्यागै छ नि त मान्छेहरूलाई, अहिले पनि भन्नुहुन्छ होइन।
हजुर।
सो तपाईँलाई अहिले लाग्छ तपाईँ त्यहीँ भएको मान्छे, सो फेयर छ beauty pageant?
See, well, again 2018को कुरा गर्दाखेरि तपाईँले अघि जुन भन्नु नि, मेरो मेकअप अलिक थिएन, लुगा थिएन। Of course, when you are competing in Miss Nepal, तपाईँले आफ्नो वरिपरि यस्तो खतरा खतरा महिलाहरू देख्नुहुन्छ जुन तपाईँले सोचेकै छैन कि मैले नै देख्थेँ कि। I think मैले मेरो फर्स्ट इम्प्रेसन लुकिङ अरू हाम्रो कन्टेस्टेन्ट्सहरूलाई, विनर्सहरूलाई देख्दाखेरि म मान्छे यस्तो राम्रो कसरी हुनसक्छ मतलब, अनि राम्रै मात्रै होइन क्या। अनि त्यसपछि उहाँहरूको म सुन्छु कि लाइक कस्तो ब्याकग्राउन्डबाट आउनु भएको, के गर्नुहुन्छ घर, म त अनि ल राम्रै मात्रै होइन रहेछ है, सबै थोक टक्क मिलेको कस्तो भन्नाले हाम्रो लागि त्यो गोल हो कि कुनै दिन हाम्रो पनि हुन्छ नि सबै लाइक हुन्छ नि जेनेरेसन वेल्थ पनि भएको हो फ्यामिलीहरूको नि, त्यो सबै चिज चाहिँ भइदोस् भन्ने त कतिको सपना, लाइक लिटरली सपना हो क्या।
सबै थोक आउँछ कि क्या हो?
अनि त्यो सबै चिज भएको महिलाको वरिपरिमा तपाईँ बिचमा छन्, तपाईँले भने जस्तो मेकअप पनि छैन, अनि त्यही हो, अब लुगा पनि त्यस्तो थिएन।
केही नभएको। कहिलेकाहीँ त साथीहरूको मिलाएर पनि हो, एउटा इभेन्टको लागि पनि मागेर कपाल बनाइदिए अलिकति भनेर।
मेरो त बेस्ट फ्रेन्डको यति धेरै लुगा लगाएको थिएँ मैले होइन, अनि मागी मागी चलाउने बानी, अनि वरिपरि त क्या राम्री राम्री वुमेन, क्या राम्रो, अनि उनीहरूलाई देखेर चाहिँ म आफू चाहिँ के हुन्थ्यो भन्दाखेरि मसँग त यस्तो के पनि छैन, मेरो मम्मीले भनेको कुरा ठिक हो कि क्या हो, म के गरिरहेको छु यहाँ भनेर चाहिँ हुन्थ्यो। अनि त्यो डे वानमै मलाई फिलिङ भएको थियो। तर अनि मैले के रियलाइज गरेँ भने यदि म यो अडिसनमा सेलेक्ट भइनँ भने चाहिँ मैले जे सोचे हो मिस नेपालको बारेमा त्यो त्यही हो। तर म जब अडिसनमा सेलेक्ट भएँ त्यसपछि मैले भने अब मलाई कसले छुने, अडिसनमै सेलेक्ट भएको टाइटलै जिता सर भए
मै जित्न आएको भन्नुभएको थियो तपाईँले, and you manifest that word.
Yes, I think म जित्न आएको थिएँ भनेर पनि भने कन्फिडेन्स हेर त, my God, sometimes I'm so amazed with my confidence होइन नि, अझै धेरै थियो। अगेन त्यतिखेर इनोसेन्स धेरै थियो मलाई चाहिँ। हरेक टाइम जब आफूलाई हेर्छु, फर्केर हेर्छु, त्यति धेरै इनोसेन्स रहेछ हामीमा जस्तो हुने कि, किनकि अगेन त्यतिखेर लाइफलाई हेर्ने तरिका र अहिले लाइफलाई हेर्ने तरिका डिफ्रेन्ट भइसकेको हुन्छ। अनि त्यतिखेर जब अडिसनमा सेलेक्ट भयो मलाई लाग्यो कि I think म पनि, ममा नि केही छ, ओके मसँग होला मान्छेहरूले भने जस्तो पैसा नहोला, नेटवर्किङ छैन होला, के पनि छैन होला, तर ममा नि केही होला, त्यही भएर म सेलेक्ट भएँ भने। अनि अडिसनबाट मिस नेपालको यात्रा त्यो क्राउनिङको नाइटसम्म चाहिँ म आफूमा एकदम फोकस थिएँ क्या। म अरूले के लगाइरहेको छ, अरूले के लगाइरहेको छैन भनेर फोकसै गर्दिनँ थिएँ, किनकि उनीहरू जस्तो मसँग थिँदै थिएन त फोकस गरेर गर्ने पनि के। उनीहरूलाई जस्तो खालि मान्छेहरूले भेट्न आउँथ्यो, जस्तो खालि मान्छेहरूले चाहिँ उनीहरूलाई विसेस गरिरहेको हुन्थ्यो, सपोर्ट गरेर आउँथ्यो, त्यो सबै त मेरो लागि थिँदै थिएन। अनि मलाई लाग्थ्यो कि ठिकै छ, अब I just focus on my thing, किनकि अब कि म I will be so good कि with you know you just can't ignore me भन्नेवाला एटिट्युडले चाहिँ जान्छु भनेर चाहिँ थियो। अनि त्यो अडिसनदेखिको मिस नेपालको क्राउनिङको चाहिँ यात्रासम्म चाहिँ म कसरी बेस्ट हुन्छु भनेर थियो। अनि अगेन त्यो क्राउनिङमा मैले नजिता भए सायद म भन्थेँ होला कि यो फेयर छैन भनेर, तर आफूले नै क्राउन लगाइसकेपछि अनफेयर भन्नको लागि या यो फेयर भएन भन्नको लागि चाहिँ मसँग त्यो के थियो त स्रोत भन्ने कुरा थियो। मसँग स्रोत भनेको लिटरली मेरो ट्यालेन्ट थियो, मेरो कन्फिडेन्स थियो, मेरो अहिलेसम्म गरेको लाइफको एक्सपिरियन्सेसहरू थियो। त्यही चिज जुन जजेसहरूले देख्नुभयो त्यसले गर्दा मलाई जिताउनु भयो होला, किनकि अरू चिज थिएन कि केही पनि जसले गर्दाखेरि मान्छेले मिस नेपाल जित्छ भन्थ्यो, लाइक पैसाको कुरा यो, सो त्यो थिएन, एकदमै थिएन त्यो। एकदमै मेरो लागि चाहिँ it was a very fair competition. मैले मिस नेपाल अर्थ जितेँ, मिस वर्ल्ड हाम्रो श्रृङ्खलाले जित्यो, मिस नेपाल वर्ल्ड हाम्रो ममता देवकोटाले मिस युनिभर्स नेपाल युनिभर्स जित्नुभयो, रोनालीले मिस नेपाल इन्टरनेसनल जित्नुभयो, र तिनैजना I mean wow जस्तो फिल हुन्छ कि म उहाँहरूसँग चाहिँ बिलोङ गरेर स्ट्यान्ड गरिरहेको छु, जो आफैमा एकदमै सक्षम महिलाहरू हुन्, जसले आफआफ्नो जीवनमा आफआफ्नो तरिकाले चाहिँ एकदमै राम्रो गरिरहेको छन् कि उहाँहरूलाई देखेर म त्यतिकै प्रेरित भएँ। र कम्पिटिसनमा गएपछि सबैले जित्दा पनि जित्दैन, एन्ड I know that होइन। अनि मैले चाहिँ 2018मा चाहिँ अगेन अडिसनमा सेलेक्ट हुन्छु कि हुँदिनँ को यात्राबाट एउटा टाइटल जित्दाखेरि चाहिँ मलाई लाग्यो कि वेल सपना एकदम बलियोसँग देखेर आफ्नो लागि मेनिफेस्ट गर्यो भने तपाईँको ब्याकग्राउन्ड के हो, तपाईँसँग पैसा के छ कि छैन, तपाईँको यो त्यो के म्याटर गर्छ जस्तो लाग्दैन कि यो talent can not be hold or तपाईँको ट्यालेन्टलाई कसैले पनि रोक्न सक्दैन क्या। अनि त्यो चाहिँ I think मैले प्रुभ गरे जस्तो लाग्छ। अनि अनफेयर सायद मलाई चाहिँ लाग्दैन, अनफेयर भए हुन्थ्यो होला यदि मैले चाहिँ त्यो प्लेटफर्मको बेस्ट युटिलाइज नगरे भए, तर त्यो प्लेटफर्म जति पाएँ त्यसको बेस्ट युटिलाइजेसन गर्न सकेँ। So it was very fair and I hope मैले जस्टिस दिन सकेँ त्यो टाइटललाई पनि।
आज कुरा गर्दाखेरि चाहिँ आज मिस नेपाल बाहेक पनि कति धेरै ब्युटी पेजेन्टहरू हुन्छन् होइन?
धेरै छ या।
अनि मलाई पर्सनली समस्या लाग्ने ब्युटी पेजेन्टको कुराहरू चाहिँ स्पेसली अब कति अरू मिस नेपाल बाहेककोमा एक त फी पे गरेर जानुहुन्छ, इन्ट्री फीमै पे गरेर जानुहुन्छ।
हजुर,
अनि सबैभन्दा मन नपर्ने टिकट किनाउने अथवा बेचाउने प्रक्रिया कि मलाई मन नपर्ने ब्युटी पेजेन्टको, किनभने मानौ मसँग केही पनि छैन, तपाईँ जस्तै म गएँ अरे अब 100वटा 1000 रुपियाँवाला टिकट बेचाऊ भनेर भन्यो भने म कहाँ फोकस हुने क्या?
गलत हो।
टिकट बेच्न फोकस हुने कि कम्पिटिसनको लागि फोकस हुने होइन? अनि रेलेभेन्ट कतिको छ, यो जितेर के हुन्छ भनेर। अहिले चाहिँ धेरै ब्युटी पेजेन्टहरूलाई एकदमै धेरै क्वेसन गरिन्छ, म आफै पनि गर्छु कि धेरैजनाले गर्नुहुन्छ, गर्नु पनि पर्छ जस्तो लाग्छ।
मैले त गरेको छु।
त्यही त।
यो तपाईँले भनेको कुरा यो टिकेटिङको चाहिँ म यहीँ जोड्छु होइन। टिकेटिङ मात्रै प्रब्लम छैन, अहिलेको टाइममा त यो भोटिङ्सहरूको कुरा पनि आउँछ। प्याजेन्ट्समा मात्रै होइन, कुनै पनि इन्टरटेनमेन्ट प्लेटफर्म या ग्ल्यामरस प्लेटफर्म छ भने भोटिङलाई यस्तोसम्म प्राथमिकता दिइदिन्छ कि एउटा कन्टेस्टेन्ट आफ्नो स्किल्स देखाउनु भन्दा पनि भोटिङको पैसा कसरी देखाउनुमा बिजी भइरहेको हुन्छ। टिकेटिङको कुरा अर्को प्रब्लम समस्या भइरहेको हुन्छ होइन। यो चाहिँ यो भर्खरै आएको समस्या हो कि, किनकि 2018मा मलाई अझै पनि याद छ, भोटिङको कसैले भोट गर्यो भने उसले मोस्ट पपुलर जित्थ्यो होइन। अनि it's okay, ticket पाउँथ्यो, आउन मन लागेको आफ्नो फ्यामिली मेम्बर्सको लागि फ्री टिकट दिन्थ्यो, अनि जसलाई अब आउनै मन छ उनीहरूको लागि चाहिँ टिकट छ भनेर त्यो प्रेसर पनि थिएन। यो टिकटबाटै पैसा उठाउनु पर्ने, अनि मिस नेपालमा टिस थिएन, टिकटबाटै पैसा उठाउनु पर्ने, भोटिङबाट नै तपाईँ केपेबल भनेर प्रुभ गर्नुपर्ने चाहिँ यो एकदमै यो भर्खरै आएको I think यो चलन हो जस्तो लाग्छ कि मलाई। अनि म आफै बुझ्दिनँ क्या, किनकि कति धेरैजना पेजेन्टमा गएको व्यक्तिहरूले मलाई जब रिच आउट गर्नुहुन्छ, उहाँले मलाई रिच आउट मलाई कसरी बेटर हुनसक्छ, how I can be confident, how can I keep my मेरो पर्पसलाई म कसरी राख्ने भन्दा पनि मलाई यति भोटिङको लागि यति चाहिन्छ प्लिज हालिदिनु न होइन, मलाई टिकेटिङको लागि यति चाहिन्छ भनेर भन्दा बिचराहरूको एनर्जी जे कारणले गर्दाखेरि त्यो एनर्जी चाहिँ गलत चिजमा गइरहेको हुन्छ कि। अनि त्यसको रिजल्ट के त? ल सपोज हामीले नेसनल ब्युटी प्याजेन्टमा पार्ट लियो अरे भनेपछि त्यसको गोल के हो भन्दाखेरि हामी इन्टरनेसनल प्याजेन्टमा नेपाललाई रिप्रेजेन्ट गरौँला, तर नेसनल मात्रै हुन्छ। अनि त्यसको गोल लास्टमा गएर के, हामी कुनै इन्टरनेसनल प्लेटफर्म्स पनि त गइरहेको हुँदैन नि त, नेसनलै हो। सो त्यो त अझै एकदमै यदि पर्सनालिटी डेभलपमेन्टको लागि हो, पर्सनालिटीको लागि हो भने त त्यही भन्नु पऱ्यो कि त, प्याजेन्टसँग किन मिक्स गर्ने। अनि यो टिकेटिङ कल्चर चाहिँ मैले पनि अनेस्टली कस्तो लाग्छ भन्दाखेरि एक तरिकाले हेर्ने हो भने स्पोन्सर्सहरूको कुरा आउँछ हुन्छ नि, अझै अहिलेको टाइममा प्याजेन्टको इम्प्याक्ट त्यो लेभलको छैन जति पहिला थियो, त्यही भएर अहिले स्पोन्सर्स ल्याउन गाह्रो हुन्छ होला, यो हुन्छ होला। तर त्यो स्पोन्सर्स ल्याउन गाह्रो भयो भन्दैमा चाहिँ एउटा कन्टेस्टेन्टलाई नै टिकेटिङको भार चाहिँ दिनु हुँदैन क्या, भोटिङको भार दिनु भएन क्या। तपाईँ एउटा राम्रो अर्गनाइजर नहुन सकेको भार कन्टेस्टेन्ट्सलाई किन, उनीहरूको परिवारलाई किन जस्तो लाग्छ कि मलाई चाहिँ। जसको बारेमा मैले धेरै अगाडि एउटा आवाज पनि उठाएको थिएँ कि तपाईँले राम्ररी कुनै इभेन्ट अर्गनाइज नगर्नको कारणले गर्दाखेरि त हो नि तपाईँले इनफ बजेट गर्न नसक्नु भयो। बजेट भन्ने चिज फेरि कहिले पनि इनफ हुँदैन, तपाईँले ल्याउन नसके हो नि त। तर तपाईँले कुनै नेतृत्व लिएर चाहिँ म यो गर्छु भनिराख्दाखेरि चाहिँ त्यसमा चाहिँ mental wellbeing of those contestants पनि याद दिनुपर्छ, फाइनेन्सियल वेलबिङलाई पनि प्राथमिकता दिनुपर्छ क्या, जुन चाहिँ अहिले चाहिँ म एकदमै कम देखिरहेको हुन्छु। अनि त्यही भएर पनि म कति अनुरोध गरेर आउँछु कि अर्गनाइजर्सलाई, इफ तपाईँले financially yes we can cover the loss, अनि यदि लसको भएन भने चाहिँ, भयो भने पनि हामी कन्टेस्टेन्टलाई चाहिँ प्रेसर गर्दैनौँ भन्ने चाहिँ एउटा चाहिँ त्यो एथिकल स्ट्यान्ड चाहिँ लिनुपर्छ कि। किनकि तपाईँले बिजनेस रन गरिरह होइन नि त, तपाईँले वर्षमा एकचोटि एउटा प्याजेन्ट गरिरहनु भएको छ, त्यसलाई चाहिँ अलिकति एथिकल बनाउनु पर्छ क्या। So you can not pressure contestants on the basis of you did not got sponsors whatever it is के। नेतृत्व किन लिएको हो त, तपाईँले के गर्नै सक्दैन भने गरिरहनु भएको छ भने चाहिँ त्यसमा चाहिँ फेयर हुनु पऱ्यो कि कन्टेस्टेन्ट्स उनीहरूको फ्यामिलीलाई, उहाँहरू एउटा चिज गर्न आइरहनु भएको छ नि, 10वटा अरू चिज गर्नु परिरहेको हुन्छ कि। अनि मलाई चाहिँ त्यो चित्त बुझ्दैन। If they are there to compete, let them compete, and the competition like प्याजेन्ट्सले चाहिँ पैसा चाहिँ फोकस गर्नु भएन भन्छु म। किनकि पैसा यदि फोकस गरे भए मैले जित्दिनँ थिएँ, बिङ अनेस्ट मिस नेपाल जित्दिनँ थिएँ म, मिस नेपाल जाँदिनँ थिएँ। यदि त्यतिखेर पनि भोटिङमै हो मान्छे तिमीले कति सिट भर्न सक्छौ त्यसमै डिपेन्ड हुन्छ भनेको भए नेपालले प्रिया सिग्देल पाउँदैन थियो होला।
तपाईँ धेरैजना ब्युटी पेजेन्टहरूमा गएर सर्टेन 1 वर्ष 2 वर्ष कन्ट्रिब्युट गरेर बाहिर जानुहुन्छ होइन? सो तपाईँ ठुलो छोरी अनि मध्यम वर्गीय परिवारको व्यक्तिलाई त अझ पैसा कमाउने प्रेसर बढी हुन्छ, भाइ बहिनीको जिम्मेवारी हुन्छ, लोन हुन्छ होइन,
Oh my God. Oh my God, loan, yes.
पढेकै पैसा तिर्नुपर्ने हुन्छ क्या होइन, पढिराखेको।
Oh. Oh.
तपाईँ चाहिँ विदेश किन नजानु भएको? पैसा कमाउने गरी बस्ने गरी तपाईँसँग झन् इजिली भिजा लाग्ने, राम्रो काम पाउने चान्सेसहरू बढी थिए।
Oh. यो मलाई कतिले भन्यो नि, कतिले भन्छ सबै विदेश किन जानु हुँदैन भनेर भन्दाखेरि अगेन मेरो लाइफमा बच्चा बेलादेखिको भोक पैसाको थिएन, इज्जतको थियो। किनकि मैले बच्चा बेलादेखि मेरो आमाले पनि त्यो इज्जत कहिले नपाएको, अनि मैले पनि नपाएको, मेरो भाइ बहिनीले नपाएको। किन? यही जातीय विवादले गर्दाखेरि, अर्को पावर पैसा नभएको कारणले गर्दाखेरि, अर्को जेनेरेसनबाट जेनेरेसनको एउटा स्ट्रङ ब्याकग्राउन्ड हुन्छ नि घरको, यस्तो व्यक्तिहरू बलियो भने कसैले तपाईँलाई औँला पनि उठाउन सक्दैन नि त। सो यो के पनि नभएपछि मान्छे दुई, त्यसपछि चाहिँ तिम्रो प्राथमिकता के हो भन्ने हुन्छ, कि पैसा कि इज्जत। मलाई लाग्यो कि मैले इज्जत यति कमाउँछु कि म पैसा कमाइहाल्छु भन्ने थियो क्या। अनि म बच्चा बेला नि तपाईँले जति पनि मैले काम गरेको देख्नुभयो नि, त्यो काम गरेकोमा कतै न कतै त्यो सबै इज्जतको लागि लडाइँ थियो कि, पपुल्यारिटीको लागि पनि होइन कि इज्जतको लागि। सो बच्चा बेलादेखि नै सम्मान र इज्जत नपाएपछि अब त्यो सम्मान र इज्जत पाउनलाई जे जे गर्नुपर्छ गर्छु भनेर लाग्यो हो म। सायद विदेश जानु सजिलो अप्सन थियो होला मेरो लागि, विदेश गएर पैसा कमाएर गाडी चढेर घर बनाएर राख्नु भनेको पनि एकदमै राम्रो सम्मान होला, तर मेरो लागि त्यो सम्मान र इज्जतको परिभाषा थिएन होइन, त्यही भएर म विदेश गइनँ। मेरो लागि सम्मान र इज्जतको परिभाषा के थियो भन्दाखेरि जो समाजले आजको दिनमा त्यो दिनमा चाहिँ मलाई देखेर निधार खुम्चाउँथ्यो, मेरो आमालाई देखेर पर पर पर्थ्यो, आज त्यही मान्छेहरू मसँग फोटो खिच्न आउनुहुन्छ, मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्नुहुन्छ भनेपछि त्यो पैसाले ल्याएको इज्जत होइन कि त्यो मैले मेरो मेहनतले गरेको इज्जत हो। र यो नेपालभित्रै समाजमा बसेर किन गर्नु थियो भन्दाखेरि टाढा गइसकेपछि तिमीलाई चिन्दै नचिनेको मान्छेहरूको अगाडि आफूलाई केही प्रुभ गर्नु र त्यही व्यक्तिहरूको बिचमा बसेर जसले तिम्रो लाइफलाई नराम्रो बनाउनलाई प्रयास यति गर्यो उनीहरूको अगाडि चाहिँ तपाईँ केही बन्नुको मजै छुट्टै हुन्छ। त्यो स्वाद मैले लिएँ, त्यसपछि म त नेपालमै के गर्ने हो। तर त्यो भनिराख्दाखेरि मैले मेरो भाइ बहिनीलाई चाहिँ विदेशमा भर्खर सेटल गराएको छु, किन उनीहरूको चोइस विदेश जानु थियो, उनीहरूलाई चाहिँ विदेश गएर आफूलाई फुलफिल गराउनु थियो र मेरो भाइ बहिनी अहिले विदेशमा छन्, they are doing good well for themselves. अनि यसले मलाई के सिकायो त भनेर भन्दाखेरि I think यो प्रिया सिग्देलको कहिले पनि जीवनको भोकाइ भनेको चाहिँ पैसा थिएन, जीवनको यात्रा जीवनको यथार्थै यस्तो थियो कि यो भोगाइ चाहिँ, यो भोग चाहिँ इज्जतकै लागि हो र त्यही इज्जत कमाउनको लागि अहिले पनि मेहनत गरिरहेको छु, अझै प्रयास गरिरहेको छु र म एकजनाले गर्दाखेरि अरू कतिजनाको लाइफमा चाहिँ राम्रो इम्प्याक्ट हुन सकिरहेको छ, त्यो इम्प्याक्टको लागि चाहिँ म अझै पनि काम गरिरहेको छु।
तपाईँले भर्खरै भन्नुभयो नि भाइ बहिनी चाहिँ बाहिर छन् भनेर। I think ठुलो मान्छे अथवा घरको ठुलो हुनुको एउटा जिम्मेवारी चाहिँ आफ्नो भाइ बहिनी चाहिँ आफूभन्दा 4 गुणा राम्रो गरोस्, पैसा कमाओस् होइन, फ्यान्सी लाइफ बाँचोस्, फ्यान्सी इन अ सेन्स कि उनीहरूले सोचेको फ्यान्सी लाइफ जितोस् भनेर।
ओ ओ ओ ओ मैले भने नि थिएँ, यस।
तर त्यो गर्दाखेरि एउटा प्रेसर हुन्छ ठुलो मान्छेलाई, विशेष गरी आफ्नो आफ्नो सपना हुन्छ।
ओ हुन्छ,
जस्तै अब तपाईँ कहिले मम्मी हुनुहुन्न, मम्मी नभइसके पछाडि त्यो मम्मीवाला त्यो बिहेभियर पनि आफूमा एडप्ट भयो हुन्छ स्लोली अटोमेटिकली, र जिम्मेवारी र आफ्नो पनि सपनाहरू हुन्छन्।
एक्ज्याक्टली। ओ
सो भाइ बहिनीलाई सेटल गराउने जिम्मेवारी अथवा घरको लोन तिर्ने जिम्मेवारी, पैसा कमाउने जिम्मेवारी र आफ्नो सपनाहरूलाई पनि ग्रो गराउने जिम्मेवारी, यो दुइटै जिम्मेवारीलाई चाहिँ कसरी अगाडि लानुपर्ने रहेछ?
हो म हेर्नुहोस् है, मैले पनि जीवन अघि के एकदमै यो सबै होइन, जे पनि गर्छु अब यो पनि गर्छु आफ्नो सपनाको लागि चाहिँ धेरै चिज चाहिँ सोचिरहेको थिइनँ, गरिरहेको थिएन। मेरो ममले एकदम सपोर्ट पनि गरिरहनु भएको थियो, भाइ बहिनी पनि एकदमै सपोर्टिभ थियो। तर यस हाम्रो यो त मिडल क्लास फ्यामिलीबाट आएपछि चाहिँ हरेक चिज गरेपछि चाहिँ पैसाको चर्चा चाहिँ भइहाल्छ, किनकि अब यसले के ल्याउँछ त होइन। मेरो मम चाहिँ एउटा कुरामा के ढुक्क हुन्थ्यो भने हाम्रो बिहाहरूको लागि चाहिँ टेन्सन लिनु हुँदैन थियो कि, किनकि मेरो ममले पहिला भनिदिन्थ्यो, हेर तिमीहरूलाई पैसा के अरे बिहा गराइदिएर दहेज दिएर हामी त सक्दैनौँ, म त सक्दिनँ, त्यही भएर आफै गर आफै बलियो भयो। अहिले बुझेँ किन बलियो हो भनेको चाहिँ, गर किनभने हामी त सक्दैनौँ भनेर पहिल्यै भनिसकेपछि चाहिँ अनि मलाई चाहिँ त्यही भएर पनि कहिले पनि बिहा भनेर चाहिँ कहिले पनि भएन क्या, किन भन्दाखेरि ढुक्क थिएँ कि अब के गर्ने त भन्दाखेरि करियरै बनाउने हो भनेर। तर अब जीवनमा केही सोचे जस्तो सबै चिज पक्कै हुँदैन। विडम्बना यही भयो कि मेरो ममको लागि धेरै चिज गर्नु मन थियो। भाइ बहिनी नेपालमै थिएन। अनि मेरो ममको चाहिँ अनसडन, लाइक एकदमै लाइक एकदम सडन डेथ भयो। अनि त्यसले गर्दाखेरि चाहिँ एकैचोटि मेरो लाइफै चेन्ज भयो, किनकि भाइ बहिनीको जिम्मेवारी छ ममा, होइन? अनि भाइ बहिनीको जब जिम्मेवारी हुन्छ तब चाहिँ तपाईँले के फिल गरिरहनु भएको छ तपाईँ सोच्ने फुर्सद पनि हुँदैन रहेछ कि अगेन, किनभने तपाईँसँग वरिपरि सबैजनाले तपाईँलाई यसरी हेरेर आउँछ कि तपाईँसँग सबैको आन्सर भए जस्तो गरी क्या। त्यो स्ट्रङ्गेस्ट पिपलबाट मान्छेहरूले के एक्सपेक्ट गर्छ भन्दाखेरि चाहिँ यसले गरिहाल्छ, योसँग त छ, यसलाई थाहा छ, यसले गर्छ भनेर। तपाईँलाई भित्रभित्र थाहा छ, तपाईँलाई केही पनि थाहा छैन। तपाईँलाई भित्रभित्र तपाईँ कति रुनु भएको छ भन्ने कुरा तपाईँलाई मात्रै थाहा हुन्छ, तर सबैको अगाडि यो त यस्तो बलियो छ, यसले गरिहाल्छ, त्यही गरिहाल्छको ढुक्क मेरो भाइ र बहिनी दुवैमा पनि थियो। अनि त्यही भएर चाहिँ मैले आफूलाई कमजोर पनि हुन दिइनँ क्या। अनि मेरो मम बित्नुभन्दा ठ्याक्क 9 महिना मात्रै भएको थियो, बहिनीलाई भर्खर विदेश गएर सेटल गराएको, होइन? अनि अगेन यस लोन्स त oh my God, it's young एजमा too many loans on your head is very tough. अनि नर्मली चाहिँ लोन तिर्ने यो करियर पैसाको कुरा जब आउँछ यो चाहिँ जहिले पनि छोराहरूको मात्रै जिम्मेवारी हो भन्छ, तर होइन। तपाईँ घरमा एउटा घरमा जिम्मेवार अगेन के जिम्मेवारी जसलाई जतिखेर पनि आउन सक्ने रहेछ कि जिम्मेवारीले चाहिँ न उमेर हेर्दो रहेछ, जिम्मेवारीले तपाईँ को हो भन्ने हुन्छ। कतिको हामीले अहिले पनि यस्तो समाजमा छौँ कि आमा बुवा हुँदैमै सबैजना जिम्मेवार हुन्छ भन्ने पनि छैनन्। आमा बुवालाई पनि जिम्मेवार तरिकाले हेर्नुपर्ने छोराछोरीहरू पनि छन्, होइन? सबैजनाले आफ्नो दायित्व कतै न कतै राम्ररी पुरा नगरेको कारणले गर्दाखेरि कसै न कोही एक व्यक्तिलाई त्यो घरकोमा चाहिँ सबै चाहिँ बोध आइरहेको हुन्छ, प्रेसर आइरहेको हुन्छ क्या। सो त्यो चिज चाहिँ बुझ्नको लागि चाहिँ मैले चाहिँ एकदमै तितो लाइफको यथार्थबाट गुर्जिनु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई के फिल भयो भनेर भन्दाखेरि चाहिँ आफ्नो पनि थियो होला रहरहरू, विदेश जाने रहर थियो होला, तर मभन्दा मेरो रहर भन्दा पनि मेरो भाइ बहिनीको रहर क्या।
सोच्न भ्याउनु भएन।
आफ्नो लागि सोच अगेन कि इज्जतसँगको लडाइँ थियो नि त। अनि त्यो नेपालमै थियो क्या, नेपालको यो ग्रास रुटमै नै थियो क्या मेरो लागि। अनि मेरो भाइ बहिनीले चाहिँ जे गर्दा नि मेरो आँखामा हेर्ने क्या। अनि अब उनीहरू केही प्रश्न पनि नगर्ने, तर उनीहरूले ढुक्कसँग मेरो आँखामा हेरिरहेछ कि। अब जो भाइ बहिनीले यति त्यो आँखा नै उनीहरूको लागि सबै चिज गरेर मलाई हेरिरहेको छ भनेपछि अब मैले उनीहरूको लागि त जीवनको यात्रा त सहज बनाइदिनु पर्ने, उनीहरूले मागे पनि केही छैन क्या।
आफू मदर फिगर भइन्छ, आमा
मदर फिगर पनि भएको थिइनँ जस्तो लाग्यो। अनि जब मदर्स डे थियो, मेरो भाइ बहिनीले ह्याप्पी मदर्स डे भनेर जब मलाई विस गर्यो, then I realise कि okay, I am their mother, I am their guardian, I am their everything. अनि सिस्टरभन्दा धेरै माथि गइसकेको रहेछु भन्ने फिल भयो। त्यही भएर म कमजोर हुने, म डगमगाउने त मसँग अप्सनै थिएन, होइन? त्यो भएर पनि मैले चाहिँ यो 2-3 वर्षको जुन स्ट्रगल फेज थियो, यही स्ट्रगल फेजमा नै मैले भाइ बहिनीलाई बनायो, होइन? अनि बहिनी र भाइलाई एयरपोर्ट छोड्न जाँदाखेरि चाहिँ मैले किन किन मिस नेपालको त्यो टाइटल जिताएको थिएँ नि, त्योभन्दा नि कस्तो ठुलो अचिभमेन्ट जस्तो फिल भएको जब म एयरपोर्टमा बसेर मेरो भाइ बहिनीलाई चाहिँ उनीहरूको लाइफको लागि पठाइरहेको थिएँ। I thought oh my God, कसले गर्छ यस्तो, कसलाई लाग्छ यो अचिभमेन्ट? तर मेरो लागि त्यही अचिभमेन्ट थियो कि अब मेरो लाइफको सबसे ठुलो गोल भनेको के हो थाहा छ? सबैजना हाँस्छ पनि होला है। मेरो सब लोन सोन तिरेर डाँडामा चाहिँ आनन्दले मलाई चाहिँ उखुको जुस खान मन छ। डाँडामा बसेर आनन्दले, अब मेरो फोन कसैको बजिरहेको छैन, कहिले इन्स्टलमेन्ट तिर्ने, कहिले लोन तिर्ने, खै कति टाइम लाग्छ, के हो भनेर अब मेरो फोनमा फोन बज्दैन क्या। मेरो चाहिँ अबको गोल भनेको चाहिँ आनन्दले त्यही हो क्या, लोन तिरेर आनन्दले डाँडामा यताउता हेर्दै आहा ता चिसो उखुको जुस खान मन छ। अब let's see,
उखुको जुस खाने दिन यही वर्षभित्र आओस्।
गोल छ, लाइफ छ। हेर्नुहोस्, मैले किन रिजन भनिरहेको छु, this is not to glorify anything. पेनलाई glorify गरे होइन, फाइनेन्सियल बर्डनलाई ग्लोरिफाई गरे होइन, तपाईँसँग आउने ट्रमाजलाई ग्लोरिफाई गरे होइन। Life is struggles, life is pain, life is death, life is birth. यो सबै चिज भने जीवन हो क्या। अनि यो अब जीवनलाई हामीले जहिले पनि लुकडाउन मात्रै गऱ्यो, ला मसँग यस्तो भयो, ला मसँग यस्तो भयो, किनकि उसले गर्दा यस्तो भयो, उसले गर्दा यस्तो भयो भन्यो भने त्यो पुरा लाइफ नै तपाईँलाई हुन्छ नि, बिहान उठ्न पनि मन लाग्दैन, बडी पनि ड्रेन गर्छ, तपाईँले केही प्रडक्टिभ पनि गर्न सक्दैन र ऐनामा आफूलाई पनि हेर्न सक्दैन क्या नजर मिलाएर। र त्यो चाहिँ म गर्न सक्दिनँ। म चाहिँ आफूलाई ऐनामा जहिले पनि बिहान उठेर I to I हेरेर चाहिँ आफूलाई उफ कस्तो राम्री, म भन्छु आफूलाई, oh my God, I love you म भन्छु क्या, because that gives me the strength.
I love you.
र त्यो स्ट्रेन्थले गर्दाखेरि मसँग डिरेक्टली इन्डिरेक्टली छुइरहेको हरेक लाइफलाई इम्प्याक्ट हुन्छ भने त्यति धेरै आफूलाई नै हुन्छ नि खतरा बनाइदिएछ। कभी कभी लगता है अपुन भगवान् भन्छ नि, exactly that's the feeling, that's the confidence त्यो म आफूलाई दिन चाहन्छु कि। अनि त्यही भएर चाहिँ उमेरले पनि केही चिज झल्काउँदैन रहेछ। त्यही भएर लाइफलाई चाहिँ त्यति लाइटली लिनु हुँदैन र त्यति सिरियसली पनि लिनु हुँदैन क्या। Life is life, let us live.
तपाईँले अघि के भन्नुभयो भने मेरो आमालाई चाहिँ मेरो बिहेको चिन्ता छैन, थिएन भन्नुभयो होइन?
थिएन।
अब धेरैजनालाई प्रिया सिग्देलको बिहेको पनि चिन्ता छ होला, अनि धेरैजनालाई चाहिँ यसले कोसँग बिहे गर्छ हेरौँला नि, यसले यस्तो गफ दिन्छ है, यसलाई कसले टोलरेट गर्छ, सिधा सिधा भन्छ नि कहिलेकाहीँ होइन, यत्रो धेरै बोलेको बोलेको गर्छ, एन्सर दिएको दिएकै गर्छ भन्ने पनि हुन्छ।
मेरो बिहे हो, यस। मेरो लागि त उल्टो छ है, मेरो लागि के आउँछ थाहा छ, यस्तो अल्गी छ यसले त नेपाली केटै पाउँदैन, अब विदेशीसँग बिहा गरे मात्रै हो।
यस्तो धेरै अहिले चाहिँ यस्तो धेरै हाइट छ। तर अब हामी सबै जो चाहिँ अगाडि बढ्ने हुन्छ नि, सबको सम्हाल्नेवालाको कोही नै हो त भन्छ, तर आफै हो नि त सम्हाल्नेवालाको फेरि होइन, उसलाई नै सम्हाल्ने मान्छे चाहियो भने त उसले कसरी सम्हाल्ने अरूलाई।
हो।
प्रिया सिग्देलले आफ्नो पार्टनरमा हेर्ने क्वालिटीहरू के के हुन् र जो व्यक्तिलाई चाहिँ अगाडि आउनुपर्छ, बोल्नुपर्छ, गर्नुपर्छ, लड्नुपर्छ भन्ने व्यक्ति, विशेष गरी महिलाहरूले चाहिँ तपाईँलाई हेर्नु हुनुभएको भएर तपाईँले हेर्ने व्यक्ति चाहिँ एज अ लाइफ पार्टनर के के क्वालिटी हुन्छ अथवा के के क्वालिटी छ?
तपाईँले यो चाहिँ थाहा पाउनु भएन को चाहिँ होला मेरो लाइफ पार्टनर भनेर?
अब को चाहिँ मैले सोध्दिनँ, किनभने I know you are in relationship
Oh, you know that as well? Okay.
since 10 years, तर अब त्यो म को चाहिँ सोध्दिनँ, तर क्वालिटी चाहिँ सोध्छु।
Oh my God. होइन, को सोध्नु पर्दैन। Quality, I think that was the quality. See, हाम्रो लाइफमा जब एकदमै धेरै डाउनफल्स हुन्छ नि, हामीलाई आफ्नै मान्छेले त साथ दिन खोज्दैन, अर्काको छोराले त हामीलाई किन साथ दिन्छ होला। तर मैले त्यो साथ पाएँ अनि त्यो साथै सबसे महत्त्वपूर्ण हो। मैले खोज्ने क्वालिटी भनेको चाहिँ साथ र सम्मान हो। अगेन, जीवनभरि इज्जतको लडाइँ छ भने मेरो पार्टनरले मलाई इज्जत गर्दैन भने चाहिँ म त्यो रिलेसनसिपमा पक्कै बस्न सक्दिनँ। र मेरो पार्टनरसँगको रिलेसनसिप चाहिँ यतिका वर्षमा चाहिँ मेरो लाइफका डाउनफल्सले होस् या मेरो हाई एन्ड सक्सेसले गर्दा होस्, उहाँ मसँग कहिले चेन्ज हुनु भएन कि he respects me the most. अनि एउटा छोरी मान्छेलाई चाहिँ उसको पार्टनरले, उसको श्रीमानले सम्मान मात्रै गरिदियो भने पनि उहाँलाई पुग्छ कि। किनकि माया भने के हो भन्दाखेरि, त्यो मायाको परिभाषा भने के हो भन्दाखेरि अगेन के जीवन जस्तै हो क्या, त्यो एकदमै समय समयसँग चेन्ज हुन्छ क्या। आज तिम्रो लागि चाँद तारा तोडेर ल्याउँछु भन्दाखेरिको माया हो भने त्यो मायाले पछि टेस्ट पनि गर्छ क्या। लिटरली तपाईँले त्यो चाँदै तोडेर त ल्याउनु नपर्ला, तर त्यो जीवनको चाहिँ एकदमै धेरै लाइफमा चाहिँ आउँछ क्या। त्यो इम्ब्रेस गर्न सक्ने क्वालिटी हुनु पर्यो। छोरा मान्छे जसले चाहिँ आफ्नो पार्टनरको सक्सेसलाई आफ्नो जस्तै, उसले कमाएको पैसा, उसले कमाइरहेको चिजलाई चाहिँ इगोमा नलिकन चाहिँ त्यसलाई चाहिँ एज अ अनर रिस्पेक्ट हेरेर चाहिँ वा यार कस्तो खतरा गरिरहेछ मेरो श्रीमतीले, कस्तो खतरा गरिरहेछ मेरो पार्टनरले भन्न जसले सक्छ नि, त्यो क्वालिटी चाहिन्छ कि। किनकि फेरि हामी छोरी मान्छे चाहिँ के हुँदो रहेछ भन्दाखेरि यसले मलाई सम्मान गरोस्, यसले मलाई त्यो इज्जत मात्रै दियो, माया मात्रै दियो भने हामी जे पनि गर्न सक्छौँ क्या। फेरि women are the most amazing blessing of God म किन पनि भन्छु भन्दाखेरि हामीले गर्न नसक्ने कुरा के होइन कि हामी आमा पनि त्यत्तिकै गर्नु बनेर हामीले हरेक चिज हेर न, आमालाई आमाको शक्तिसँग कुनै शक्ति लड्न सक्छ होला त? सक्दैन नि त। हामी हरेक चिज गर्न सक्छौँ कि आफ्नो परिवारको लागि भनिसकेपछि त त्यो सबै चिज गर्ने मान्छेलाई तपाईँले अलिकति माया र सम्मान दिनुभयो भने उसले त तपाईँको लागि के के गर्छ होला क्या। त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने एउटा पार्टनरमा हुनुपर्ने क्वालिटी भनेको चाहिँ तपाईँको स्पेसली जो वुमेनहरू एकदमै वर्क काम गर्नुहुन्छ, जो महिलाहरू एकदमै बाहिर पनि काम गरिरहनु भएको छ, घरमा मात्रै सीमित हुन्न, बाहिर पनि हुनुहुन्छ र घरमा पनि हुनुहुन्छ, अप्रिसिएट गरिदिनु पऱ्यो क्या। उहाँहरूको लागि अप्रिसिएसन केही पनि होइन कि हरेक दिन खाना बनाइरहनु भएको छ, तपाईँले त्यो खाना बनाइराख्दाखेरि कति मिठो खाना बनाएको यार तिमीले आज, मेरो त मुडै चेयर भयो भन्दाखेरि त्यो खाना र उहाँको मुस्कानमा हेर्नुहोस् त कतिसम्म परिवर्तन आउँछ। तर हामी त्यति पनि भन्न चाहिँ लोभ गर्छौँ होइन। त्यो त यति सानो कुरा छ नि, हामी छोरी मान्छेहरू यस्तै सानो चिजबाट खुसी हुन्छौँ कि हामीलाई ठुल्ठुलो कुरा चाहिँदै चाहिँदैन। र यो ठुल्ठुलो कुरा नचाहेपछि चाहिँ यही सानो क्वालिटीलाई इम्ब्रेस गर्ने यदि हाम्रो जीवनमा पार्टनर भयो भने I think हामीले पनि उनीहरूलाई त्यत्तिकै आफ्नो बनाउँछौँ जसरी चाहिँ हामीले हामी हुर्केको परिवारमा आफ्नो बनाएर हिँडिरहेको छौँ। किनकि जीवनभरि छोरी मान्छेले एउटा जीवन जिएको हुन्छ, त्यसपछि अर्को जीवनमा आउनुपर्छ, ढल्किनुपर्छ, ऊबाट एक्सपेक्टेसन्स पनि यति धेरै हुन्छ सोसाइटीको होइन। त्यो हरेकमा बेल्ट भइराख्दाखेरि अलिकति माया, अलिकति सम्मानले I think सबै चिज सल्भ हुन्छ जस्तो लाग्छ। अनि त्यो क्वालिटी हुनुपर्छ जुन फर्चुनेटली टचवुड मेरो पार्टनरमा छ। अनि we are planning to get married. The reason we did not got also married yet was because again my life is going through a lot. त्यही भएर पनि यस्तोमा त साथ नछोड्ने मान्छेलाई अब के साथ छोड्नुहुन्छ होला, हाम्रो साथलाई केही चिजले डगमगाउन सक्छ जस्तो लाग्दैन। त्यही भएर पनि I think नडगमगाओस्, टचवुड।
नडगमगाओस्।
फेरि कतिजनाको आँखा लाग्छ भन्ने डर छ, नजरमा म एकदम बिलिभ गर्छु, तर मेरो मेनिफेस्टेसन त्यही भएर पनि मैले उहाँलाई पब्लिक सोसियल मिडियामा राखेको छुइनँ। किन भन्दाखेरि राम्रो नराम्रो अर्काको नजरको भरोसा हुँदैन। म एकदम युनिभर्सल एनर्जीमा बिलिभ गर्छु। सो अब चाहिँ त्यही हो, सबैले खोज्नुपर्ने क्वालिटी त्यही हो जस्तो लाग्छ।
I was about to ask बिहे कहिले गर्ने भनेर, but
बिहे कहिले गर्ने? ओके, बिहे कहिले गर्ने चाहिँ यस्तो हो कि 30 वर्ष पुगिसकेपछि चाहिँ लाइफमा चाहिँ तपाईँले जति अचिभ गर्नुहोस्, तपाईँले जेसुकै गरे पनि बिहा नगरेसम्म तपाईँ सफल छैन भन्ने चाहिँ हाम्रो सोच, समाजले चाहिँ महिलाहरूलाई चाहिँ त्यो ट्याग लगाइदिएको छ। छोरा मान्छेले 50 वर्षसम्म बिहा गरेन भने त्यति ठुलो इस्यु हुँदैन, किनकि he is an achiever, like लाइफमा लागि परेको छ। तर छोरी मान्छे 25 घट्न साथै बिहा गरेको छैन भने तिमी, मलाई एकचोटि आएको पनि थियो कि मैले चाहिँ यत्तिकै एउटा प्र्याङ्क गरेको थिएँ अप्रिल 1मा चाहिँ, वैशाख 8मा मेरो बिहा भनेर। सो रादर पनि पिपल सेइङ कि अहिले तर मजाक गरे हो, मान्छेहरू चाहिँ कि होइन, मान्छेहरू चाहिँ बुढी कन्या भए थाहा छैन, बल्ल बिहा गर्ने अनि बिहाको प्र्याङ्क गर्दै बसिरहेछ भनेर भन्यो। अनि अरूले चाहिँ, अनि कतिजनाले चाहिँ अझ मेरो साथीहरूले चाहिँ फाइनली ल प्रियाको लाइफको मेजर के न्युज आउन लाग्यो भन्दा, so me getting master graduate certificate was major achievement. So like यो nothing, nothing, it was nothing, किनकि म बिहा गरेको छैन।
being Miss Nepal opening हात्ती हात्ती
सो I think यो एउटा कस्तो डार्क, एउटा कस्तो तितो यथार्थ पनि हो हामी महिलाहरूको लागि चाहिँ। जबसम्म बिहा गर्दैन तबसम्म चाहिँ तपाईँ चाहिँ सक्सेसफुल भएको छैन भन्छ। तर बिहा त समाजले बनाइदिएको स्ट्यान्डर्ड हो जस्तो लाग्छ मलाई। बिहा गर्ने नगर्ने कसले भनेको छ? तर अहिलेको टाइममा त बिहा गर्नको लागि पनि त अगेन के एउटा कस्तो छ नि, राइट पार्टनर भेट्नु पर्यो होइन। अहिलेको यस्तो फास्ट चेन्जिङ वर्ल्डमा सबैको आफ्नो हुँदैन होइन, बेच्नु पनि राम्रो चिज गाह्रो छ।
गाह्रो चिज हो त्यो राइट पार्टनर भेट्नु पनि।
अनि यति धेरै कम्प्लिकेटेड वर्ल्ड छ, आफ्नै लाइफ कति कम्प्लिकेटेड होला, त्यस्तो कम्प्लिकेटेड लाइफमा फेरि अर्को, it's not easy के। ओ my God, मलाई त कस्तो अचम्म लाग्छ क्या मान्छेहरूले जब बिहाको कुराले चाहिँ एकदम प्रेसर गर्छ, मलाई पनि गर्नुहुन्छ। अब सबैलाई त भन्दै हिँड्दिनँ नि त होइन, मेरो पार्टनर हुनुहुन्छ, म भन्दिनँ, तर यस्तो छुट्टै प्रेसर हुन्छ। अनि फेरि हामी वुमेनले नै यसले हाम्रो कन्फिडेन्स चाहिँ सेक गर्छ। सोच्नु न, मैले अहिले दुइटा चिज मात्रै पाउँछु कि मेरो साथी कसैको बिहा हुन लाग्छ कि बच्चाको न्वारन हुन लागेको छ भनेर। अनि जब पनि म मेरो अपडेट के हुन्छ भन्दा मसँग करियर अपडेट बाहेक केही पनि अपडेट हुँदैन कि, like I'm not getting married, so त्यो अपडेटै हुँदैन। मलाई त अहिले कहिले मेरो अपडेट दिन पनि लाज लाग्छ कि। सो एकचोटि एउटा रिसेन्टली एउटा फिल्म पनि आएको थियो कि, नेपाली फिल्म बेहुली फ्रम मेघौली भन्ने। अनि मैले त्यो फिल्म हेरेपछि मलाई यस्तो यस्तो मनमा लाग्यो, त्यो फिल्मले यस्तो मनमा लाग्यो। 30 वर्ष पुगिसकेपछि केटीहरूको लाइफको डेस्पिरेसन टु गेट म्यारिड, आफूले आफूलाई दिने प्रेसर, सोसाइटीले दिने प्रेसर, आफ्नो पेरेन्ट्सले दिनुपर्ने प्रेसर, र त्यसमा पनि छोरी मान्छे कसरी चाहिँ माथि आउँछ भन्ने, आउनुपर्छ भन्ने कुरा चाहिँ त्यो फिल्मले सिकाएको छ कि। I'm so glad to Swastima for making such movie for women like us के। अनि मैले के गरेँ, बेहुली फ्रम मेघौली होइन, अनि तपाईँले हेर्नु भएको छ त्यो फिल्म होइन?
मेघौली हेरेको छु।
अनि त्यो फिल्मले चाहिँ समाजमा महिलाको दृष्टिकोणमा फ्रस्ट्रेसन कसरी देखाउँछ र कसरी त्यसलाई चाहिँ चित्रण गरेको छ भन्ने कुरा चाहिँ त्यो फिल्मले देखायो क्या। अनि मलाई यस्तो मन पऱ्यो त्यो फिल्म। अनि मैले त्यो फिल्म चाहिँ मेरो इन्टायर हाम्रो हात्ती हात्तीको नेपाल, हात्ती हात्ती नेपालको त्यो इन्टायर टिमलाई हामीले लगेर पनि त्यो फिल्म देखायो कि। अनि त्यो फिल्म सकेपछि चाहिँ सबैको आँखामा एउटा विश्वास के, सबैजनाले चाहिँ कस्तो कन्भर्सेसन गर्यो भन्दाखेरि चाहिँ हो नि है, हामीले आफूलाई दिइरहेको प्रेसर पनि कस्तो डेन्जरस रहेछ, हामीले अरूलाई दिइरहेको रहेछौँ कि। हामीले पहिल्यै मान्छेलाई भेटेपछि तिमी लाइफमा के गरिरहेछौ, करियरमा के भइरहेछ भन्ने प्रश्न भन्दा तिमीले बिहा गरे कि गरेको छैनौ भन्ने प्रश्न सोध्छौँ कि हामीले महिलाहरूलाई चाहिँ स्पेसली। त्यो पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ मैले त्यो एउटा फिल्मबाट पनि सिकेँ क्या। अनि I think जो जसले त्यो फिल्म हेर्नु भएको छ मेरो भावना बुझ्नुहुन्छ कि मैले किन भनिरहेको छु यो कुरा भन्दाखेरि। सो 30 वर्ष पुग्दाखेरि नै बिहा भन्ने चिज चाहिँ भाग्यको कुरा पनि हो क्या। भाग्यलाई बनाउनको लागि पनि तपाईँले त्यसमा नि मेहनत गर्नुपर्छ कि, भाग्यको कुरा हो भनेर छोड्न नै मिल्दैन, त्यो भाग्य बनाउनलाई नि मेहनत हो कि। अहिलेको टाइममा राइट पार्टनर खोज्नु पनि मेहनतको कुरा हो, जुन चाहिँ टाइम लाग्छ, टाइम लिनुहोस्, हतार नगर्नुहोस् के, हतार गरेर केही पनि हुँदैन के।
विथ that note, हामीसँग एउटा सेगमेन्ट छ, रियल स्टोरी सेगमेन्ट, जसमा तपाईँले एक सेन्टेन्समा उत्तर दिनुपर्छ। तपाईँलाई मृत्युको कुरा गर्न मन लाग्छ?
या
मृत्यु पश्चात तपाईँलाई चाहिँ प्रिया सिग्देल भनेको यो हो भनेर मान्छेले सम्झिँदाखेरि के भनेर सम्झिउन् जस्तो लाग्छ?
मलाई त्यो एकजना मान्छे बिचरा है, उसँग like she is not any more there, but जसलाई भेट्यो नि हँसाइदिने, कस्तो गजबको एनर्जी थियो है त्यो केटीको। जस्ट लाइफ कसरी, लाइफमा जे जस्तो भयो भने खुसी कसरी हुनुपर्छ, त्यो केटीलाई सम्झिनुपर्छ भनेर मात्रै सम्झिनै हुन्छ जस्तो लाग्छ।
खुसी भनेको के हो?
खुसी भनेको जीवनमा आउने हरेक दुःखलाई पनि तपाईँले इम्ब्रेस गर्नुहुन्छ, त्यही हो खुसी जस्तो लाग्छ मलाई।
तपाईँले आजसम्म पाएको सबैभन्दा राम्रो सल्लाह के हो?
मेरो आमाले भन्नुहुन्थ्यो क्या, अघि पनि मैले कतिचोटि नै मुठी मुठी बलियो बना, कसैले पनि तँलाई हेप्न सक्दैन भनेर, and I agree with that.
तपाईँलाई राजनीतिक, सामाजिक सेवा, व्यापारमा एउटा मात्रै चुज गर्नु पर्यो अब तिमीले भन्यो भने के गर्नुहुन्थ्यो होला?
ल त्यो त प्रिया सिग्देल भाइ, तिम्रो बहिनी तिम्रो भाइमा कसलाई चुज गर्छौ भने जस्तै हो। यो एउटा चुज गरिनँ भने त म इन्कम्प्लिट हुन्छु होला। यो सबै चिज मेरो लागि त्यत्तिकै महत्त्वपूर्ण हो, किनकि यही सबै चिजको समावेशले गर्दाखेरि आज तपाईँको अगाडि यो प्लेटफर्म पाएको छु मैले।
तपाईँलाई सबैभन्दा बढी प्रेरणा दिने व्यक्ति आमा बाहेक को हो?
मलाई एकदमै प्रेरणा दिने व्यक्ति मेरो आमा बाहेक मेरो भाइ बहिनी नै हो जस्तो लाग्छ मलाई।
सबैभन्दा समाजमा बदलिनुपर्ने कुराहरू तपाईँको नजरमा तिनवटा के के हुन्?
तिनवटामा सबसे प्रथम चाहिँ महिलाहरू are women are as capable as men in any field, so त्यसलाई चाहिँ एक्सेप्ट गर्नै पर्छ है एउटा। अनि अर्को भनेको युवाहरूलाई चाहिँ एकदमै कम उमेरमा नै तिमीले उनीहरूको सक्सेस भनेको चाहिँ उनीहरूको कति जग्गा बिघा जमिन जोड्यो, घर बनायो कि बनाएन, उनीहरूले गाडी किने कि किनेन भन्ने जुन सोचले चाहिँ धेरै युवाहरू चाहिँ एकदमै फ्रस्ट्रेट भइरहेको हुन्छ। युवाहरूलाई एकदमै सक्सेस भन्ने न्यारेटिभ नै उनीहरूले बुझिरहेको हुँदैन। त्यस्तो चाहिँ गरिदिनु भएन, यो बदलिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। सक्सेसको डेफिनेसन अहिलेको टाइममा धेरै डिफ्रेन्ट भइसकेको छ क्या। अनि अर्को थर्ड भनेको के हुन्छ भने तपाईँसँग भएको छैन भनेको अर्थ यो होइन कि कोहीसँग पनि हुँदैन, त्यो बदलिन चाहन्छु।
तपाईँले धेरैचोटि भन्नुहुन्छ मलाई अचेल डर लाग्दैन भनेर, तर डर लाग्दैन भन्ने मान्छेलाई पनि डर लाग्छ कुनै न कुनै चिजबाट,
सापदेखि डर लाग्छ, सापबाट डर लाग्छ।
सर्पबाट। त्यस्तो त्यो डर केबाट लाग्छ?
सापबाट डर लाग्छ। अनि अब मेरो लाइफमा धेरै मान्छेहरू त हुन्न, थोरै नै हुनुहुन्छ, तर त्यो थोरैहरू पनि मबाट चाहिँ कहिले पनि टाढा नजाओस्, तर त्यो डर चाहिँ हुँदो रहेछ कि जे होस् मबाट टाढा कोही नजाओस्, मेरो माया गर्ने मान्छेहरू चाहिँ मेरो नजिक होस्। त्यसले well not see again losing is what होइन, losing is not something I connect with the death, म मृत्युसँग जोड्दिनँ।
Fear of losing loved one.
लुजिङ भनेपछि कनेक्सन लुजिङ, कि आज तपाईँ कोहीसँग एकदमै तपाईँसँग कोहीसँग तपाईँ एकदमै क्लोज छ, तर त्यो व्यक्ति भोलि तपाईँसँग अन्जान हुन्छ नि, त्यो चाहिँ सकेसम्म नहोस्, सकेसम्म, किनकि अहिलेको जीवनमा नाता जति छिटो बन्छ त्योभन्दा छिटो टुटिरहेछ कि, त्यो चाहिँ नहोस्, नाता बनोस् र त्यो हरेक लाइक फर एभर होस् के।
तपाईँलाई सबैभन्दा बढी खुसी के चिजले दिन्छ?
वेल, मलाई कति धेरै चिजले खुसी दिन्छ, खानाले सबसे धेरै खुसी दिन्छ। अनि मलाई I have OCD issues क्या, सो मलाई घर सफा गर्दा जति म खुसी हुन्छु नि, ओ my God, मलाई त अरू केही चिजले खुसी दिँदैन। म एकदम OCD issues के, लाइक टल्की नै राख्नु पऱ्यो घर, फेरि पकाउनु चाहिँ लाइक नै हुन्छ होइन, तर कहिलेकाहीँ पकाउँछु पनि, तर मलाई घर चाहिँ चटक्क गर्दाखेरि खुसी लाग्छ। Many of them don't know, म पेन्टिङ एकदम गर्छु कि, सो क्यानभासमा गर्छु, सो त्यो गर्दा एकदमै खुसी लाग्छ, नाच्दा खुसी लाग्छ।
एकदम राम्रो नाचेर तपाईँको टिकटक र इन्स्टाग्राममा आइरहन्छ।
हजुर, म एकदम कहिलेकाहीँ राख्छु त्यस्तो, कहिलेकाहीँ रमाइलो लाग्छ मलाई, त्यो पनि मन लाग्छ। अनि त्यस्तै त्यस्तै सानो सानो चिजले खुसी दिन्छ, त्यस्तो ठुलो चिजले के खुसी दिएला मलाई भन्दाखेरि अगेन मेरो भाइ पनि जे गर्छ, जहाँ गएर जे पनि गर्छ, उनीहरूले एउटा फोटो राख्छ, म त्यसमा नि खुसी हुन्छु। सो त्यही हो मेरो खुसी हुने कुराहरू।
तपाईँले संसारबाट तिनवटा चिज हटाउने सुपर पावर पाउनुभयो भने के के गर्नुहुन्थ्यो?
हटाउने, ओ my God, के हटाउँथ्यो होला?
मान्छेलाई नि गायब गर्न पनि पाइयो फेरि।
होइन, ठिक छ, सबैजनाको मान्छेको जीवनमा केही न केही योगदान होला, त्यही भएर यो संसारमा छन् होला, त्यही भएर मान्छेलाई त हटाउँदैन होइन। तर I think मान्छेको केही मानवहरूको बानीहरूलाई हटाउँछु, हटाउनै पऱ्यो भने चाहिँ महिलाहरूमाथि या कोही व्यक्तिमाथि पनि अत्याचार भइरहेछ भने त्यो चाहिँ अहिले नै हटाउन चाहन्छु। कोही व्यक्ति पनि जन्मिसकेपछि चाहिँ कसैको कारणले गर्दाखेरि चाहिँ मर्न नपरोस् होइन। सो त्यो चिज बदलिन चाहन्छु होइन। भित्रै भित्रै कति धेरै चिजले मान्छेलाई खाइरहेको हुन्छ, त्यो नहोस् होइन, त्यो बदलिन चाहन्छु होला। अर्को भनेको चाहिँ हामीले चाहिँ यो चाहिँ मेरो कामसँग पनि जोडिएको छ, हामीले चाहिँ हरेक चिज चाहिँ मानवले आफ्नो लागि बनाइराख्दाखेरि यो अर्थको, यो मदर अर्थको वातावरणको त धजिया नै उडाइदिइसक्यो होइन। अनि तुरुन्तै के गर्न सक्छ भने हामी अलिक कन्सियस अहिलेबाटै बनाउनु सोधा चाहिँ हामीले जसरी प्लास्टिकको प्रयोग गरिरहेछौँ, हामीले जसरी पल्युसन गरिरहेछौँ, हामीले आफ्नो कामहरू लिएपछि राम्ररी नगरेको कारणले गर्दाखेरि जुन हाम्रो मदर अर्थ आमा रुइरहेको छ नि, त्यो हामी मानवले गर्दा हो क्या। अनि यो हाम्रो गतिविधि चाहिँ अहिले नै बदलिन चाहन्छु। अनि अन्त्यमा भनेको चाहिँ के गर्नु, अरू अन्त्यमा भनेको चाहिँ जति पनि एयरपोर्टमा चाहिँ आमा बुवाहरू रुइरहेको छन् आफ्नो छोराछोरीलाई विदेश पठाउनको लागि देशको बाध्यताको कारणले गर्दा, त्यो सबै बाध्यता चाहिँ अहिले नै देशबाट चाहिँ हटाउन चाहन्छु होला।
तपाईँ बाहिर पनि जानुभयो, नेपालमा पनि बस्नुभयो, काम गरिराख्नु भएको छ।
हजुर,
नेपालमा के छ र नेपालमा के छैन?
नेपाल मेरो माटो हो, म जन्मेको यहीँ हो, सबै चिज यहीँ छ। त्यो भावनाले हेर्ने हो भने म नेपालमा सम्भावना पनि बोकेको छ नेपालले, तर त्यो सम्भावनाको लागि तपाईँ धेरै मेहनत गर्नुपर्ने हुन्छ। म जुन प्लेटफर्ममा छु त्यसले गर्दा त्यो भए बापत त म बिहान 6 देखि बेलुका 8 बजीसम्म काम गर्नुपर्छ होइन। भनेपछि एकदमै अभाव छ रिसोर्सेसको, तर you have to go on होइन। गाह्रो छ नेपालमा चाहिँ जुन फुलफिलिङ I think अब जुन हामीलाई अघि अन्त्यमा त पैसै हो चाहिन्छ होइन, त्यो चाहिँ नेपालमा छैन, जसले गर्दाखेरि चाहिँ हामीले अरू सम्भावनाहरू पनि देख्न गाह्रै छ क्या। त्यो एकदमै डार्क क्लाउड जस्तो छ त्यो छ। त्यो समस्याले गर्दा हामी विदेश जान खोज्ने हो। तर नेपालमै देखेको सम्भावना मैले भनेको चाहिँ अत्याधिक समस्या हामीसँग चाहिँ के भन्छ त्यसलाई सम्भावनाहरू छ कि त्यो कुन चाहिँ फिल्डमा गएर कसरी निखार्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको नै हो, जस्तो तपाईँकोमा छोडिदिन्छु मैले। तर सम्भावना छैन भनेर एक्सप्लोर नगर्नुभन्दा चाहिँ सम्भावना छ, एक्सप्लोर गरेपछि चाहिँ विदेश जानुपर्छ। र विदेशमा गएपछि मैले के सिकाएको छु भन्दाखेरि त्यो देशहरू पनि कतै न कतै एक समयमा सम्भावना नभएको देशहरू नै थियो, केही होप थिएन, केही आश थिएन, तर आजको वर्ल्डको मोस्ट स्ट्रङ्गेस्ट इकोनोमी भएको कन्ट्रिजहरू छ, वर्ल्डको मोस्ट हेभेनली प्लेसेसहरू छ, उनीहरूको पनि सुरुवात कतै न कतै यसरी नै भएको थियो होला जस्तो लागेर पनि त्यो विदेशको लाइफलाई चाहिँ मैले कहिले पनि नेपालको लाइफसँग जोड्दिनँ कि, किनकि अगेन के म खुसी छु कि नेपालको लाइफबाट। म विदेशको लाइफ कस्तो देखिसकेपछि पनि म नेपाली र नेपालको लाइफबाट पनि लुक डाउन चाहिँ गर्दिनँ कि नेपालमा पनि छ कि सम्भावना, गर्नुपर्छ जस्तो लाग्छ। हामी तपाईँहरू जस्तै युवाहरूले गर्नुपर्छ जस्तो लाग्छ।
एक शब्दमा भन्दा प्रिया सिग्देलको नजरमा प्रिया सिग्देलको
आँटेली थिएँ एकदमै। आफ्नो मनमा जे जस्तो पीडा भए पनि आफू कोठामा बसेर रातभरि रोए पनि अर्काको लागि चाहिँ सबसे हँसाउने मान्छे हो, जुन चाहिँ म मान्छु पनि। र आफूलाई खुसी बनाउनको लागि चाहिँ वरिपरि कतिजना मान्छे छमा डिपेन्ड हुँदैन, वरिपरि प्रिया छ कि छैन म्याटर हुन्छ, त्यो मेरो एनर्जी हो। सो त्यसरी नै डिफाइन गर्छु होला। तपाईँले सोध्नुभएको प्रश्नमा आफै पनि सोचिरहेको छु। सो या,
तपाईँको सिक्रेट्स के हो एउटा जुन मान्छेलाई थाहा छैन?
मेरो secret, again I am an open book.
Secrets.
मेरो सिक्रेट के होला जुन मान्छेलाई थाहा छैन? वेल, I think मेरो सबै सिक्रेट थाहा छ मान्छेहरूलाई, because मेरो रिलेसनसिप, मेरो पार्टनरको नाम मात्रै सिक्रेट हो, तर अलरेडी मेरो रिलेसनसिप पनि छ होइन, which lots of people that who knows me knows that. मेरो सिक्रेटै त्यस्तो के छ त? अब म सोच्नै पर्ने भयो। मेरो सिक्रेट भनेको ओके, अलिकति स्याड, अलिकति के हो यो खुसी लाग्दो सिक्रेट हो कि स्याड सिक्रेट हो है। मलाई चाहिँ एकदमै एन्जाइटी हुन्छ क्या, अनि एकदमै I have anxiety issues. मलाई चाहिँ एकदमै यस्तो पाल्पिटेसन्स एकदम बढिरहेको हुन्छ, अनि त्यो एन्जाइटीले गर्दाखेरि चाहिँ म थेरापिजहरू पनि लिइरहेको हुन्छु। So I think that is secret, but a secret which has pain problem but also has a solution. So I have anxiety issues for which I take therapies.
Okay, यो लास्ट हो, last question for our today's podcast.
Yes.
मैले सोध्न छुटाएको र तपाईँलाई भन्नु मन लागेको केही छ?
मैले सबै भनिसकेँ, अलिक धेरै नै भनिसकेँ होला, अलिक बढ्ता भनिसकेँ होला। But well, I am grateful for this opportunity र या I think केही जस्तो मलाई भन्नु छ जस्तो बाँकी छैन होला। तपाईँलाई के सोध्न बाँकी छ?
I don't know, मैले सोधेँ जस्तो लाग्यो। Thank you so much. हामी एन्डमा छौँ हाम्रो पडकास्टको।
Thank you
हामीले कस्तो राम्रो कुराकानी गऱ्यौँ वुमेन फोकस्ड भएर एक्सपिरियन्सेसहरूको बारेमा।
धेरै।
हाम्रो कुराकानी हेर्ने व्यक्तिहरूलाई पक्कै पनि केही न केही इन्साइट्स आउँछ। स्याड हुनुहुन्छ भने अलिकति ह्याप्पिनेस आउँछ, अलिकति आँट आउँछ हाम्रो कुराकानीले जस्तो लाग्छ।
आँटिलो हुनु पऱ्यो लाइफलाई।
आँटिलो हुनुहुन्छ, आँट दिइराख्नु भएको छ। यो आँटको लागि र तपाईँको बाँकी जीवनको अझै दामी होस्।
तपाईँको पनि अझै दामी होस् भन्ने भने म पनि विशेष दिन चाहन्छु र यो प्लेटफर्म दिएर मेरो भोइसलाई एम्प्लिफाई गर्ने एउटा प्लेटफर्म दिनुभएको छ, त्यसको लागि thank you so much.
The best wishes. Thank you. आजको अङ्कमा हामीले प्रिया सिग्देलसँग उहाँको जीवनको भोगाई, सिकाइ, अनुभव र सफलताको बारेमा कुराकानी गऱ्यौँ। हामीलाई लाग्छ हाम्रो कुराकानी हेरेर पक्कै पनि तपाईँले केही सिक्नुहुन्छ, तपाईँलाई आफ्नो जीवनको बारेमा हौसला प्रदान गर्छ यसले अगाडि बढ्नका लागि भन्ने हाम्रो मुख्य उद्देश्य हो र हाम्रो आशा पनि हो। अहिलेसम्म हामीलाई हेर्नुभएकोमा धन्यवाद र हाम्रो कुराकानी मन परे लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मन नपरेका कुराकानी, मैले गरेका कमी कमजोरीहरूलाई कमेन्ट गरिदिनु होला। अर्को एपिसोडमा सुधार्ने कोसिस गर्नेछौँ। अर्को अङ्कमा अर्को नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्म हामीलाई हेर्दै गर्नुहोला। Thank you so much.